गाउँमा बाँडिएर उहाँहरूले खाना खाइराख्नु भएको थियो। त्यो बिचमा पुरै हाम्रो गाउँ घेरेर त्यो प्रहरीले चाहिँ अपरेसन चलाइहाल्यो हेर्नु है। कुट्दै कुट्दै लगेपछि त्यो नाक मुखबाट शरीरबाट रगतै रगत बगेर कुटेर थिचेर यस्तो बनायो कि अब त्यो बयान गरी साध्यै छैन हेर्नुहोस् होइन। त्यसो लतार्दै लतार्दै त्यो आँखा अस्पतालको आँगनमा लग्यो कि हामी त एक ढङ्गले मारिएको मान्छे हो कि।
कसरी?
त्यो मान्छेका हात खुट्टा टाउको कुकुरले स्यालले लतारेर चाहिँ गाउँभरि डुलाएको थियो।
ओहो,
जाने कुरामा तुलसीपुरदेखि माथि त्यो जङ्गलमा चाहिँ सशस्त्र अनि नेपाली सेना त्यसपछि प्रहरीको त्यो गस्ती रहेछ क्या त्यहाँ, गस्ती रहेछ।
संयुक्त गोष्ठी।
उनीहरू पुरै त्यसो त्यो जङ्गलमा लुकेर बाटो चाहिँ छोडिदिएको, यसरी घेरा हालेर बसेको रहेछ हेर्नुहोस् है।
ए, एकदमै छिपेर
लुकेर बाटो मात्रै छोडिदिएको क्या हामीलाई।
जानको लागि।
पुरै गर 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 आवाज, त्यो सल्लाह साल घारी होइन, त्यो सालका पातहरू सुकेका झरेर झरेर सुकेका, अनि त्यसपछि ठुलो आवाज आउँदाखेरि हामी यता हेऱ्यो यता हेऱ्यो जता हेर्दै ऊ मात्रै देखिन्छ कि सेना, आर्मी र प्रहरी मात्रै देखिन्छ हेर्नुहोस् है।
हजुर, आर्मी मात्रै।
उहाँ चाहिँ अलिकति अगाडि खाली जस्तो देख्नुभयो होला उहाँ चाहिँ स्पिडमा भाग्नुभयो कि दौड्नुभयो, घेराभन्दा बाहिर दौड्नुभयो।
ए, उहाँ चाहिँ पक्राउ पर्नु भएन।
त्यसपछि उहाँलाई चाहिँ ड्याङ ड्याङ फायर गरेँ कि, अनि मलाई के लाग्यो भने उहाँलाई फायर गरेँ, उहाँलाई ढालेँ, मलाई चाहिँ समाए, अब लैजान्छन्, यहीँ मार्छन् कि अथवा कहाँ लगेर मार्छन् भन्ने त्यो खालको भयो हेर्नुहोस्।
हजुर, उहाँ मर्नुभयो भन्ने भयो।
त्यो मेरो यो त्यो आँखा यस्तो घ्वाप्प लगाइदिएर त्यो मुकुट जस्तो त्यो लगाइदिएर केही देखिन्न, हात पनि यसरी पुरै चाहिँ त्यो।
कालो कालो टोपी भनौँ न, मुकुट हतकडी लाग्यो कि
अनि सुरुमा त बाँधे के डोरीले, झन् अरू सेनाहरू आए, साई सेना, त्यो सबैले कुट्छन् के र।
एउटाले मात्रै होइन।
त्यहाँ कसै कमान्डमा ल यो होइन, हत्या गरे पनि त्यसलाई जे गरे पनि एउटाको कमान्ड त हुनुपर्ने नि। सबैले कुट्ने भएपछि एकजना सेनाको कमान्डर होला नि सायद, धेरै नै कुट्नुहुन्न धेरै भनेर उसले चाहिँ रोके।
ए, कसैले त्यस्तो पनि गर्दो रहेछ फेरि।
त्यहीँभित्र चाहिँ त्यस्तो पनि हुने चाहिँ कुट्नुहुन्न धेरै भनेर रोके।
ए
त्यही भएर अब के गर्ने भनेर उनी सल्लाह गर्दै थियो क्या मलाई। समाएर त्यो आर्मीको ऊ हुन्छ गाडी के, ठुलो गाडी, च्याप समाएर एउटा यत्रो भुस्ती र आर्मीले च्याप समाएर मलाई त वात्तै भित्र फाल्यो हेर्नुहोस्।
हजुर हजुर, तपाईँ सानो सानो हुनुहुन्थ्यो होला।
सानो सानो च्याप समाएर वात्तै भित्र फाल्यो। त्यसबाट उतै पठाइदिएको हुन्छ भन्थ्यो, त्यो कहाँ लगेछ नि त्यसले, मतलब पानी पनि खान नदिने, त्यो बोतल पानी पिउने भनेर ल्याएको बोतलमा एकजना साथीले पिसाब गरेछन् होइन, त्यो बन्दी मध्येका।
हजुर,
त्यो पानी भनेर झुकेर अर्को साथीले त्यो पिसाब खाएछ हेर्नुहोस् है।
ओहो, हजुर
अनि त्यो यसरी थुक्यो थाहा पनि पछि होसमा आउँदाखेरि सबै रगत रगतले भिजेको थियो होइन।
हजुर,
यातनाका प्रकारहरू त मैले भनेर सक्दिनँ नि त अहिले त, कति हो कति के, अनेक के अनेक।
ओहो, अनेक हुन्थ्यो।
खाल्डोमा हाल्ने भने घोसे मुन्टो लगाएर हात खुट्टा बाँधेर खाल्डो खनेर मुन्टो तलमुखी हाल्ने क्या, बाँच्ने आशा चाहिँ त्यस्तो बेलामा हुँदैन, कसैको पनि हुँदैन के।
अनि त्यसपछि झ्याप्पै मऱ्यो भन्थ्यो बरु भन्ने हुन्थ्यो होला,
अब यस्तो भन्दा त बरु ड्याङ्गै उति बेला हान्ने भएपछि राति निकालेर लग्यो, उनीहरूलाई लगेर त्यो ड्याङ ड्याङ फायर भएको पनि सुनिन्थ्यो कि, आवाजै सुनिन्थ्यो।
आवाजै सुन्ने हो। कतिजनालाई लग्यो भन्नुभयो?
पहिलोचोटि 2 जना, त्यसपछि 6 जना, त्यसपछि 12, यस्तै यस्तै गरेर लगेको कि, धेरैजनाले लगेको।
धेरैजनालाई नै लग्यो।
यो हो सुनौलो टेलिभिजन।
स्वागत छ यहाँलाई हाम्रो यो सुनौलो टेलिभिजनमा।
हजुर धन्यवाद।
हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ सदा जस्तै आज पनि यहाँको परिचयबाट।
सुनौलो टेलिभिजन हेरेर बस्नुहुने सबै दर्शकहरूलाई मेरो नमस्कार छ। मेरो नाम जीवन हमाल, घर चाहिँ दाङ जिल्ला साबिकको पुरनधारा गाउँ विकास समिति वडा नम्बर 1, हालको बबई गाउँपालिका वडा नम्बर 3, अहिले चाहिँ काठमाडौँमा छु।
हजुर हजुर हजुर, काठमाडौँ बस्नुहुन्छ।
हजुर
यहाँ त केही कलाकारिताको क्षेत्रबाट र विशेष त लामो समय पत्रकारितालाई नै अगाडिरहनु भएको छ। लामो समय रेडियोमा काम गर्दै अहिले अनलाइन लगायतका विभिन्न सञ्चार माध्यममा कार्यरत हुनुहुन्छ। हामी विशेष त तत्कालीन अवस्थामा जुन 10 वर्षे भीषण त्यो जनयुद्ध चाहिँ नेपालमा चल्यो र धेरै मान्छेहरू त्यसबाट प्रभावित हुनु पर्यो कुनै न कुनै रूपमा। यहाँ त्यो समयमा त्यो अप्ठ्यारो परिस्थितिमा दाङमा जो हिरासत जीवन बिताउनु पर्यो, त्यो हिरासत जीवनको क्रममा भएका त्यति बेलाका चाहिँ क्रूर यातनाहरू, विभिन्न चाहिँ दुःखद भोगाईहरू लगायतका यहाँका जीवनका पाटापछिका कुरा हामी आज दर्शक समक्ष प्रस्तुत गर्न जाँदैछौँ। यहाँ चाहिँ खास त्यो 10 वर्षे जनयुद्धमा भूमिगत हुनुपूर्व के गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ गाउँमा?
धन्यवाद प्रश्नको लागि तपाईँलाई। आजको यो बसाइ मार्फत तपाईँले मेरो विगत कोट्याउने प्रयास गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर
म खास गरी लगभग 56-57देखि कम्युनिस्ट राजनीतिमा, माओवादी राजनीतिमा चाहिँ आबद्ध भएको हुँ।
हजुर
त्योभन्दा यताको पाटो बेग्लै छ, त्योभन्दा अगाडिको पाटो हामी गाउँमा छँदा सानो छँदा पढ्दा स्कुल जाँदा आउँदा घाँस दाउरा मेलापात गर्ने क्रममा गीत गाउने, गीत लेख्ने, बाजाहरू बजाउन सिक्नेदेखि लिएर गाउँघरमा मेला खेलामा हुने विभिन्न चाडपर्वहरूमा हुने राम रमाइलोमा चाहिँ रमाउने त्यसो गर्थ्यौँ।
हजुर हजुर हजुर
पढ्दै जाने क्रममा चाहिँ हामीले यो गीत सङ्गीततिर पनि अलिक बढी चासो भयो होइन। उमेरको बदलावसँगै समाजमा हुने विविध गतिविधिहरूमा हामी समावेश हुने, विभिन्न चाडपर्वहरूमा रमाइलो गर्ने लगायतका क्रियाकलापमा संलग्न भइयो।
हजुर
लगभग 55-56 सालतिर हामी त्यति बेलाको चाहिँ हालको राष्ट्रिय जनमोर्चा, त्यति बेला पार्टीमा चाहिँ पातलो मसाल भनेर चिनिन्थ्यो।
हजुर हजुर हजुर।
राष्ट्रिय जनमोर्चाका साथीहरूले हामीलाई आएर सङ्गठित गर्नुभएको हो 53-54 सालतिर।
मोहन विक्रम सिंहको नेतृत्वमा भएको खास है।
हो, खास गरिकन त्यति बेला चाहिँ हामी हाम्रो त्यो एउटा गाउँमा रहेको इन्द्रेणी सांस्कृतिक परिवार भनेर हाम्रो एउटा सांस्कृतिक समूह थियो।
हजुर हजुर, रक्तिम अन्तर्गतको होला।
त्यसलाई चाहिँ हामीलाई प्रशिक्षण दिएर त्यो कलाकार समूहलाई चाहिँ उहाँहरूले रक्तिम सांस्कृतिक परिवारको एउटा जिल्ला अन्तर्गतको एउटा शाखाको रूपमा विकास गरेर लानुपर्छ र तपाईँहरूको कला क्षमतालाई चाहिँ अब यतातिर प्रयोग गर्नुपर्छ, जनताका दुःख सुखका पीडाहरूका सबै कुराहरूदेखि लिएर अब त्यो पीडाहरूलाई मुक्ति दिनको लागि राजनीतिक व्यवस्थाको परिवर्तनसम्म चाहिँ हामीले यसलाई जोडेर लानुपर्छ भन्ने भएपछि त्यतापट्टि लाग्यो।
हजुर
त्यो लाग्दै क्रममा 2-4 वर्ष भइरहेको थियो। पछि चाहिँ त्यही समूह त्यही बिचमा चाहिँ माओवादी जनयुद्ध पनि त्यसको प्रभाव पनि दाङमा पर्ने नै भइहाल्यो के अरे होइन, त्यस्तो थियो।
हजुर हजुर
त्यसकारण लगभग त्यो समूहमा भएका रक्तिमसँग जोडिएका कलाकार सबैको त मलाई थाहा भएन होइन, पछि हेर्दाखेरि सबै त्यस्तो आबद्ध भएको जस्तो लागेन।
हजुर हजुर
म र 2-3 जना केही साथीहरू चाहिँ बिस्तारै बिस्तारै माओवादी पार्टीका साथीहरू आउने, हामीलाई चाहिँ भेट्ने कुरा गरी यहाँ यस्तो सांस्कृतिक समूह छ भन्ने थाहा पाइसकेपछि आउने, भेट्ने, कुराकानी गर्ने, हामीलाई बिस्तारै जनयुद्धको उद्देश्य यो हो, हामी यसरी जानुपर्छ, अब यता मसालमा होइन अब माओवादीमा आबद्ध हुनुपर्छ, तपाईँको कला तपाईँको क्षमताहरू अब यता जनयुद्धमा जनताको मुक्तिको लागि प्रयोग हुनुपर्छ भनेर भन्दै भन्दै उहाँहरूले क्लास दिइसकेपछि हामी बिस्तारै बिस्तारै माओवादी भइएछ होइन।
अह हजुर हजुर
त्यस भयो। त्यसपछि अनि 57 सालतिर हामी त अब पढ्ने विद्यार्थी होइन,
हजुर
राति रातिमा आउने बैठक बस्ने त्यस्तो गर्नुहुन्थ्यो माओवादी साथीहरूले भने दिउँसोमा हामी आफ्नो काममा व्यस्त हुने, पढाइमा व्यस्त हुने, स्कुल जाने आउने क्रम त्यस्तो चल्थ्यो। त्यही क्रममा 57 सालको पुस माघतिर जस्तो लाग्छ मलाई, यो दाङको पञ्चकुलेबाट चाहिँ प्रहरीहरू गएर हामीलाई गाउँमा चाहिँ अब त्यति बेला कस्तो संयोग पर्यो भने हाम्रो गाउँमा चाहिँ पार्टीका मान्छेहरू कार्यक्रम गर्ने उद्देश्यले अघिल्लो दिन आएर बस्नु भएको थियो कि उहाँहरू।
हजुर हजुर
सायद कसैले सुराकी गरिदियो अथवा चाहिँ उनीहरूको नियमित गस्ती हो थाहा भएन होइन।
हजुर
गाउँमा बाँडिएर उहाँहरूले खाना खाइराख्नु भएको थियो। त्यो बिचमा पुरै हाम्रो गाउँ घेरेर त्यो प्रहरीले चाहिँ अपरेसन चलाइहाल्यो हेर्नु है। हामी त भूमि हामी भएको थिएनौँ, हामी गाउँमै थियौँ होइन।
हजुर। तपाईँहरूको भूमिगत साथीहरूले चाहिँ त्यहाँ बाँडिएर खाने बेलामा
गाउँमा चाहिँ खाना खाइरहेको बेलामा एकाएक चाहिँ भयो। त्यसपछि पुलिस आयो भन्ने थाहा भइसकेपछि प्रहरी मात्रै थियो।
प्रहरी मात्रै गएको थियो त्यहाँ?
57 भनेको सेना परिचालन भएको अवस्था थिएन, नभएको प्रहरी मात्रै थियो कि त्यस्तो भयो।
नभएको अवस्था हो। हजुर हजुर
त्यसपछि एक ढङ्गले अब त्यो उनीहरूले पुरै गाउँ घेरिसकेपछि थाहा भयो अनायासै। त्यसपछि कसरी हुन्छ अब निस्किने होइन, उसले अपरेसन गरेर हुन्छ त्यो निस्किने भइसकेपछि त्यहाँ त पुरै गाउँका युवाहरूलाई त्यति बेला होइन दुःख दिने त्यस्तो थियो के अरे।
हजुर।
अब हामीलाई पनि के लाग्यो भने अब हामीलाई दुःख दिन्छ, लैजान्छ कि गिरफ्तार गर्छ कि अथवा हान्छ कि मार्छ कि भन्दा एउटा खालको आतङ्क त हुने भइहाल्यो नि होइन।
अह
म र अर्को एकजना साथी अब उहाँहरूसँगै गाउँबाट हामी जङ्गलतिर साइड लाग्यौँ घेरा तोडेर।
ए, घेरा तोडेर।
अनि उहाँहरूको एउटा ग्रुप चाहिँ यता त्यो गाउँ छोडेर जङ्गलबाट बेसरी दौडेर त्यो उहाँहरूको पुलिसको घेरा चाहिँ तोड्ने क्रममा पुलिसले उहाँहरूलाई बेसरी लहटेछ, पछि थाहा भयो होइन।
हतियारहरू केही थिएन उहाँहरूसँग?
उहाँहरूसँग हतियारहरू के के थियो त्यो जहाँ जहाँ उहाँहरू बस्नु भएको थियो नि त्यति सेल्टरमा उहाँको त्यो हतियार राख्नु भएको रहेछ होइन।
हजुर हजुर। ए हजुर हजुर
पछि त्यो संयोगवश त्यहाँका अलि साहसी भनौँ कि के भनौँ होइन, गाउँको अभिभावकहरूले चाहिँ त्यो हतियार उहाँको झोलाहरू चाहिँ सेभ गरिदिनु भएछ कि लुकाइदिनु भएछ।
हजुर हजुर। लुगाइदिनु भयो है? हजुर।
अनि प्रहरीले चाहिँ पुरै त्यो धानका भकारीहरूमा के केमा के केमा पुरै त्यहाँ खोजेर त्यहाँ हप्काई दप्काई पिट्ट पाट्ट पारेर पुरै त्यहाँ आतङ्कित बनाएको रहेछ कि।
गाउँलेहरूलाई?
हामी जङ्गलतिर छिरिसकेका थियौँ होइन, उहाँहरूको एउटा होल पनि भागिसकेको थियो।
हजुर हजुर।
त्यो गर्दाखेरि त्यो दिउँसभरि 4-5 बजीसम्म चाहिँ त्यो पुरै गाउँ घेरेर त्यसो गऱ्यो। त्यसपछि के हो भने अब हामी त्यहाँ उनीहरू र हामी दुई तिनजना अरू उनीहरूसँगै साथीहरूसँगै भागेको भन्ने त्यहाँ थाहा भयो क्या गाउँमा होइन।
तपाईँहरू हिँड्नु चाहिँ भएको थिएन है?
हामी हिँडेका थिएनौँ होइन, सामान्य समर्थक जस्तो भइरहेको थियो।
हजुर, गाउँमा चाहिँ सामान्य समर्थक। हजुर हजुर
त्यसपछि अब यिनीहरू पनि हिँडे, उनीहरूसँगै भागे अरे, पुलिस आए बेला यिनीहरू पनि माओवादी होलान् र त भागे होलान् भनेर त्यहाँ हल्ला हल्ला मच्च्यो गाउँमा हेर्नुहोस् होइन।
भन्ने भयो। अह, रहेछन् भन्ने भयो गाउँमा। हो होस्।
अनि अब त्यसपछि त्यताभित्र भएको उहाँहरूको टोली कहाँ पुग्यो हामीलाई थाहा पनि भएन कि, सम्पर्क पनि हुन सकेन।
हजुर। ए तपाईँहरू चाहिँ त्यो चाहिँ भूमिगत साथीहरू, तपाईँहरूको साथीहरूभन्दा छुट्टै बाटोमा जानुभयो?
भूमिगत साथी एकजना भूमिगत साथी र म र अर्को एकजना साथी चाहिँ जङ्गलतिर भइयो होइन।
ए छुट्टिनु भयो।
उहाँ पनि पछि सम्पर्कमा गइहाल्नुभयो।
हजुर हजुर।
अब हामीलाई तत्काल जाउँ भन्ने कुरा पनि भएन।
छोड्नुभयो उहाँहरूले।
अनि अब हामी त बिना सोरे कहाँ जानु र होइन, घर फर्कियो।
त्यही त नि,
ल गाउँमा त यस्तो यस्तो हल्ला चल्यो, पुरै चाहिँ पार्टीको मान्छे आएर चाहिँ तिनीहरू त लागेर गएको, माओवादी नभए भए यिनी किन भाग्थ्यो र, भाग्नै पर्ने थिएन भनेर त्यो अर्को हल्ला चल्ने भयो हेर्नुहोस् होइन।
लाग्यो भन्ने भयो, भन्ने भयो। पक्ष विपक्षका थुप्रै पक्ष विपक्षका थिए होला गाउँमा पनि,
अब त्यहीँ बसिराख्न हामीलाई गाह्रो भयो कि।
गाउँमा विभिन्न खालका मान्छेहरू थिए होला, सबै एउटै थिएन।
त्यो त भइहाल्छ नि समाजमा त, पक्ष विपक्ष विरोधी त्यो त हुने भइहाल्यो नि।
अँ,
त्यो अलिअलि गर्दा गर्दै अब चौकी फेरि एक घन्टाको बाटो मात्रै हो।
नजिकै थियो।
त्यो थियो। त्यो गर्दा यो कुरा पुग्यो, भोलि दुःख हुनुभन्दा अब हामी अब सम्पर्क छैन कहाँ जाने हो, त्यत्तिकै बिना माओवादी खोज्दै हिँड्ने कुरा पनि भएन।
अँ, कहाँ जानु?
अनि अब हामी चाहिँ केही समय इन्डिया जानुपर्छ भनेर हामी लगभग 5-6 महिनाको लागि इन्डियातिर गयो।
हजुर। ए जानुभयो है इन्डिया पनि?
इन्डिया गयो, हिँड्यो, कहाँ हिँड्ने हो, घर बस्ने हो, अब अवस्था छैन हेर्नुहोस् होइन,
अवस्था छैन त्यहाँ चाहिँ, घरमा बस्न सक्ने चाहिँ अवस्था रहेन, त्यहाँ पक्राउ परिहालिन्छ।
छैन, आएर लगी पो हाल्छ। इन्डिया गयो 5-6 महिना थिएँ। त्यसपछि 58 सालमा 58को जेठ 19को जुन दरबार हत्याकाण्ड थियो नि, हामी इन्डिया हुँदै त्यो हत्याकाण्ड भयो, यहाँ भयो हेर्नुहोस् है।
हजुर हजुर, भइसकेको थियो है। अँ,
त्यसपछि नेपालको राजनीतिक माहौल अर्कै भयो। त्यसपछि अब धेरै नबसौँ इन्डिया, हामी चाहिँ जानुपर्छ, हिँड्नुपर्छ भन्ने भइसकेपछि म र एकजना साथी भद्रसिंह बुढा भन्ने हुनुहुन्छ, उहाँ अहिले पछि हिँड्नुभएको थियो, उहाँ पछि उहाँले समय दिन सक्नु भएन।
हजुर
अनि हाम्रो गाउँबाट हामी 7-8 जनाभन्दा बढी नै हिँडेका थियौँ, तर अन्तिमसम्म सबै साथी टिक्नु सक्नु भएन,
हजुर। ए कोही चाहिँ बिचमा छोड्दै जाने होइन, भाग्ने।
बिचमा छोड्ने लाग्ने त्यस्तो भयो। म चाहिँ निरन्तर त्यसपछि पनि निरन्तर लागिराखेँ।
हजुर।
लागेपछि म चाहिँ गिरफ्तार परेँ हेर्नुहोस् होइन।
कसरी पर्नुभयो गिरफ्तार? पर्नुको दिन कस्तो थियो, कसरी थियो, कारण के थियो?
गिरफ्तार परेँ म कस्तो भने जस्तो 58 साल भदौ 7 गते म पूर्णकालीन बनेर हिँडेँ पार्टीमा होइन।
हजुर हजुर हजुर।
हिँडेपछि त्यसको आगामी मङ्सिरमा त ऊ भयो के, साइज नेपाली सेनासितको लडाइँ सुरु भयो। नेपालको राजनीति नै अर्को ठाउँमा पुगिहाल्यो कि।
ए दाङ चाहिँ को घटना भइसकेको थियो, आक्रमण
फेरि दाङ फेरि पहिलोचोटि आक्रमण भएको, त्यसले गर्दा पनि निकै आतङ्कित त्यस्तो चाहिँ वातावरण थियो।
दाङमा हो, दाङमा। अनि सङ्कटकाल पनि सुरु भयो होला
त्यो बिचमा कस्तो भयो भने मङ्सिर 58 मङ्सिर 8 गते सेनामाथिको हमला भयो भने 11 गते तत्कालै त सरकारले सङ्कटकाल घोषणा गरिहाल्यो।
घराइमा, सङ्कटकाल आइहाल्यो।
अनि त्यो पुरै भिडन्त भएको अवस्थामा, त्यही अवस्थामा गिरफ्तार पर्दाखेरि चाहिँ का यातना, अब हामी त एक ढङ्गले मारिएको मान्छे हो कि होइन।
कसरी चाहिँ के गर्दै हुनुहुन्थ्यो र कसरी चाहिँ पक्राउ पर्न त्यहाँ चाहिँ पुग्नुभयो?
होइन यस्तो थियो, अब 58 मङ्सिरमा सङ्कटकाल लाग्यो।
हजुर
मङ्सिर पुस माघ 3 महिनाको पहिलो सङ्कटकालको अवधि थियो होइन।
हजुर।
त्यो सिद्धिएर दोस्रो सङ्कटकालको अवधि सुरु भइरहेको थियो। त्यति बेला सायद प्रधानमन्त्री शेरबहादुर देउवा थिए क्यारे, काङ्ग्रेसको होइन,
हजुर हजुर हजुर
काङ्ग्रेसको सरकार थियो।
हजुर।
त्यस्तो भयो। त्यसपछि हामी र हाम्रो कलाकार टिम, म हिँडेपछि म कलाकार टिममा हो क्या खास गरी।
ए खास नाचगानमा है?
मैले अघि पनि भने पहिला पनि हाम्रो आधारभूत चाहिँ कलाकारिता नै हो।
गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो त्यति बेला?
मैले गाउँथेँ पनि, नाच्न त्यति धेरै आउँदैन थियो, बाजाहरू बजाउने, गीतहरू लेख्ने जे होस्।
नाच्नुहुन्थ्यो भने। ए बाजा चाहिँ कुन बाजा बजाउनु भयो त्यति बेला?
मैले अनि त्यति बेला अब त्यस्तो शास्त्रीय हिसाबले सूत्रबद्ध रूपमा त होइन कि, तर गाउँघरमा छँदाखेरि रेडियो सुन्ने होइन, अघि कतिपय नाचगानमा पनि सुनेका हिसाबले चाहिँ मैले मादल बजाउँथेँ होइन, झ्याउरे भाका, त्यसपछि बाँसुरी पनि बजाउँछु अलिअलि, अलिअलि मैले सारङ्गी पनि बजाउँछु, अनि हार्मोनियम पनि बजाउँछु होइन।
हजुर हजुर हजुर। ताल बाजाहरू। ए हजुर। ए ए सारङ्गी सबै सिक्नु भएको थियो है? ए धेरै सिक्नु भएको रहेछ।
त्यस्तो सूत्रबद्ध होइन कि काम चलाउको लागि त्यो थियो।
ओहो, त्यो स्थानीय लेभलमा होइन काम चलाउनको लागि।
हामी त्यो हो हो त्यस्तो थियो।
हजुर।
हाम्रो ठुलो समूह थियो नि त,
त गाउँघरमा त त्यही पनि आकर्षक नै लाग्थ्यो है गाउँघरमा हो।
असाध्यै राम्रो हुन्थ्यो नि त। जस्तो किन अब बाजा बजाएर गाउने गीत लेख्ने समूह भनेपछि त्यो एक ढङ्गले प्रतिष्ठित जस्तो हुन्थ्यो त्यति बेलाको समाजको लागि। यिनीहरू हो हामीभन्दा जानेका बुझेका यत्रो कला भएका भनेर मान्छेले त्यो खालको उ गर्थे नि त, आदर गर्थे, त्यस्तो थियो।
आकर्षणको केन्द्र हुन्थ्यो।
त्यसकारण माओवादीमा होल टाइमर भएपछि पनि कलाकार नै बनायो क्या, बनायो पार्टीले होइन।
हो त्यो चाहिँ सिप कला देखेर।
हाम्रो कलाकार टिम चाहिँ उता थियो, पश्चिम दाङतिर थियो, पुरनधारा बागमारीतिर होइन।
हजुर
अनि त्यति बेलाको त्यो एरियाको इन्चार्ज इन्द्रजित थारू ब्राइन हो उहाँको नाम, अहिले दाङ क्षेत्र नम्बर 1 को उहाँ सांसद हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ मलाई साथीको रूपमा जाउँ भनेर ल्याउनु भयो होइन।
हजुर।
अनि यता पवन नगर हेकुलीतिर आइसकेपछि अर्को एकजना सागर भन्ने हुनुहुन्थ्यो, त्यसपछि अर्को जनमुक्ति सेनाको पहाड भन्ने हुनुहुन्थ्यो। हामी चारजना चाहिँ त्यहाँबाट तुलसीपुरको बाटो हुँदै पूर्वतिर आउने क्रममा ठ्याक्कै कहाँ पुग्ने हो उहाँहरू दुईजनालाई थाहा होला थियो होला, हामी सबैलाई त्यो लोकेसन त सबै त्यति बेला थाहा।
ए उहाँहरू कमान्डर हुनुहुन्थ्यो उसो भए।
उहाँहरू चाहिँ अलि अब हामीभन्दा माथिल्लो तहको मान्छे, कहाँ हो पुग्ने लक्ष्य भन्ने कुरा उहाँहरूलाई थाहा थियो होला।
हजुर।
हामीलाई सबै अब सहयोगीको रूपमा उहाँसँगै अब एक्लै त कोही पनि हिँड्दैन थियो नि त त्यति बेला, त्यस्तो अवस्था के भयो भने थाहा नहुने हुन्थ्यो नि त।
तपाईँले कहाँ जाने भन्ने सोध्ने कुरा हुँदैन थियो। अह अह
अनि मलाई चाहिँ जाउँ भनेपछि पार्टीको आदेश हो, जानु पऱ्यो होइन।
अह
यो जाने क्रममा तुलसीपुरदेखि माथि त्यो जङ्गलमा चाहिँ सशस्त्र अनि नेपाली सेना त्यसपछि प्रहरीको त्यो गस्ती रहेछ क्या त्यहाँ, गस्ती रहेछ।
संयुक्त गोष्ठी।
दुई दुईजनाको टिम बनेर हामी हिँडेको। अलि माथिल्लो गाउँको माथिल्लो बाटोबाट चाहिँ सागरजी र पहाडजीको दुईजना हुनुहुन्थ्यो, हामी बिचबाट गइयो कि त्यो आँखा अस्पताल छ त्यसको बिचबाट यता त्यो सामुदायिक जङ्गलतिर प्रवेश गर्ने बेलामा म अलि अस्वस्थ थिएँ, तर हामी सँगै हिँडेका थिएनौँ कि अघि पछि उहाँ अलि अगाडि हुनुहुन्थ्यो इन्द्रजितजी, म चाहिँ अलि पछाडि थिएँ।
हजुर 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 हजुर।
उनीहरू पुरै त्यसो त्यो जङ्गलमा लुकेर बाटो चाहिँ छोडिदिएको, यसरी घेरा हालेर बसेको रहेछ हेर्नुहोस् है।
ए एकदमै छिपेर
लुकेर बाटो मात्रै छोडिदिएको क्या हामीलाई।
जानको लागि, घेराभित्र हाल्नको लागि।
त्यसपछि ट्र्याकमा घेरामा हाल्ने उद्देश्य थियो होला सायद जस्तो लाग्छ। त्यसपछि उनीहरू चाहिँ हामी हिँडिरहेको, हामी एकाएक गुर्र त्यो ऊ आयो के,
पहिरो नै आयो।
पुरै गर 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 आवाज, त्यो साल घारी होइन, त्यो सालका पातहरू सुकेका झरेर झरेर सुकेका।
हजुर।
अनि त्यसपछि ठुलो आवाज आउँदाखेरि हामी यता हेऱ्यो यता हेऱ्यो, जता हेर्दै ऊ मात्रै देखिन्छ कि सेना, आर्मी र प्रहरी मात्रै देखिन्छ हेर्नुहोस् है पुरै।
आर्मी मात्रै पुरै है, बाक्लै
अनि अब घेरा तोड्ने अवस्था पनि भएन, भाग्ने हो कहाँ भाग्ने केही भएन।
केही भएन।
मलाई चाहिँ उनले समातिहाले, उहाँ अलि अगाडि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँ चाहिँ अलिकति अगाडि खाली जस्तो देख्नुभयो होला, उहाँ चाहिँ स्पिडमा भाग्नुभयो कि दौड्नुभयो, घेराभन्दा बाहिर दौड्नुभयो।
हजुर। ए उहाँ चाहिँ पक्राउ पर्नु भएन।
त्यसपछि उहाँलाई चाहिँ ड्याङ ड्याङ फायर गरेँ कि।
हजुर।
अनि मलाई के लाग्यो भने उहाँलाई फायर गरेँ, उहाँलाई ढालेँ, मलाई चाहिँ समाए, अब लैजान्छन्, यहीँ मार्छन् कि अथवा कहाँ लगेर मार्छन् भन्ने त्यो खालको भयो हेर्नुहोस्।
उहाँ मर्नुभयो भन्ने भयो।
अनि भएछ।
त्यसपछि त केही सोच्नै नसक्ने अवस्था आयो होला है, दिमाग खाली।
त्यसपछि के सोच्नु र, त्यसपछि पुरै खाली भयो। अनि
उहाँलाई लागेन, गोली लागेर रहेछ।
त्यही त मलाई लागेर उहाँलाई ढाले होलान् मारे होलान् भन्ने मलाई पर्यो होइन।
हजुर।
अनि उहाँलाई के परेछ भने मलाई मारेछन् भन्ने पऱ्यो क्या उहाँलाई।
ए उहाँले चाहिँ तपाईँले मारेको सोचे त्यो गोलीको आवाजले गर्दा।
सोच्नुभयो गोलीको आवाजले गर्दा। अनि मलाई फेरि उहाँलाई माऱ्यो भन्ने लाग्यो, उहाँले फेरि मलाई मारे क्या हो भन्ने हिसाबले उहाँले फेरि पार्टीमा त्यो ढङ्गले अब फायर गरे हो, लग्यो मारे कि लग्यो के गर्यो भनेर अब उहाँलाई त्यो अधुरो रिपोर्टिङ भयो माथि होइन।
उहाँले चाहिँ तपाईँ हजुर मतर्फ गोली चलाएको छ भने उहाँले थाहै पाउनु भएन।
मलाई हान्यो भन्ने मलाई पऱ्यो, ए उहाँलाई पऱ्यो, उहाँलाई हान्यो भन्ने मलाई पऱ्यो, त्यो भयो। त्यसपछि समाएर लग्यो मलाई।
उहाँ चाहिँ भागेरै जानुभएछ है, बच्नुभएछ
जानुभएछ उहाँ घेरा तोडेर निस्किनु भएछ कि, मलाई थाहा भएन हेर्नु, एक्लै।
एक्लै
त्यो भएपछि अब त्यस पक्राउ परेपछि त यातना त सुरु भइहाल्छ हेर्नुहोस्।
पहिले।
पक्राउ पर्दा बित्तिकै झ्याप्प समाउँदा बित्तिकै हानिहाल्ने हो उनीहरूको त, त्यो सैनिक त भयो होइन। यातना दिएर सकेसम्म चाहिँ यातना दिएर पोल खुलाउनेदेखि लिएर अब के के गर्नुपर्छ त गर्ने नै भइहाल्यो।
जे जे रिस छ सब पोख्ने,
सबै अब त्यो मेरो यो त्यो आँखा यस्तो घ्वाप्प लगाइदिएर त्यो मुकुट जस्तो त्यो लगाइदिएर केही पनि देखिन्न, हात पनि यसरी पुरै चाहिँ त्यो।
कालो कालो टोपी भनौँ न, मुकुट हतकडी लगायो कि
अनि सुरुमा त बाँधे क्या डोरीले, पछि हतकडी लगाएको।
ए डोरीले बाँधे,
अनि त्यसपछि यसरी बाँध्ने, पछि फेरि यसरी यता पछाडि लगेर बाँध्ने क्या।
पछाडि लगाएर बाँधे।
त्यही कारण त्यसपछि कुट्दै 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 लग्यो।
खास तपाईँको उमेर त धेरै थिएन होला त्यति बेला,
म त्यो 17-18 वर्षको थिएँ होला, सानो सानै
एउटा किशोर अवस्थामा हुनुहुन्थ्यो।
त्यस्तो थियो। अनि लगेँ त्यसपछि कुट्दै कुट्दै लगेपछि त्यो नाक मुखबाट शरीरबाट रगतै रगत बगेर कुटेर थिचेर यस्तो बनायो कि अब त्यो बयान गरी साध्यै छैन हेर्नुहोस् होइन। त्यसो लतार्दै लतार्दै त्यो आँखा अस्पतालको आँगनमा लगेँ कि होइन।
हजुर हजुर हजुर।
त्यहाँ लगेपछि झन् अरू सेनाहरू आए, साई सेना, त्यो सबैले कुट्छन् के र, त्यहाँ कसै कमान्डमा ल होइन हत्या गरे पनि त्यसलाई जे गरे पनि एउटाको कमान्ड त हुनुपर्ने नि, जो आउँछ सबैले कुट्छ हेर्नुहोस्।
एउटाले मात्रै होइन। रिस चाहिँ पोखेकै छ।
रिस चाहिँ पोख्ने नै भयो कि होइन, सबैले कुट्ने भएपछि एकजना सेनाको कमान्डर होला नि सायद, धेरै नै कुट्नुहुन्न धेरै भनेर उसले चाहिँ रोके।
ए कसैले त्यस्तो पनि गर्दो रहेछ फेरि।
त्यहीँभित्र चाहिँ त्यस्तो पनि हुने चाहिँ कुट्नुहुन्न धेरै भनेर रोके।
ए
त्यही भएर अब के गर्ने भनेर उनी सल्लाह गर्दै थियो क्या मलाई, के गर्ने भनेर लाने, किनभने त्यहीँ त मार्दैन थियो होला, किनभने त्यहाँ त्यो घटना भइसक्यो, त्यहाँको लगभग 400-500 त्यहाँको स्थानीय जनताहरू आइसकेका थिए कि हेर्नको लागि,
मार्ने कि लाने भनेर घेरा हालिसकेको होइन, मतलब त्यो हेर्नको लागि
हेर्नको लागि आएको थिए। आर्मीले नजिकै आउनु त दिएको थिएन, पर परे कि
परिपरिबाट एउटा घेरा बनाएर हेरिरहेको।
त्यो थिए। अनि ठ्याक्कै हापुरेको एकजना केटालाई पनि त्यहीँ ल्यायो ल हेर्नु, होइन कहाँबाट तुलसीपुर बजारकै कहाँ आएको, उसलाई पनि समाएर ल्याएछ।
माओवादी नै हो पनि? ए स्थानीय।
अनि त्यसपछि के गर्यो, उसलाई हामीले हाम्रो बिचमा चाहिँ चिनजान छ कि छैन भनेर उनीहरूले उ गरे कि
खोले तपाईँहरूलाई मुख खोलिदिए भनौँ न।
अनि त्यो त मसँग सँगै पढेको साथी छ हेर्नुहोस्, ऊ माओवादीमा हिँडेको मान्छे होइन फेरि, किन मलाई थाहा हुन्छ नि त आफ्नो गाविसको त, ऊ बरु काङ्ग्रेस पार्टीको नेताको भाइ हो कि, ऊ माओवादी हो भन्ने त मलाई परेन।
हजुर। स्थानीय हो। त्यही नि।
अनि मैले के भने उसले उसलाई चिनाउने, उसले उसलाई चिनाउने गर्दाखेरि उनले चाहिँ मलाई चिन्दिनँ भने, अनि मैले त मलाई ऊप्रति मलाई आशंका भयो क्या।
हजुर। ए
अनि मैले के भने उसलाई त म चिन्छु त, ऊ त मेरो सँगै पढेको साथी हो, तर ऊ माओवादी होइन भने कि मैले, म त जे हो त्यही भन्ने भएँ।
हजुर। हो हो हो
यदि ऊ सुलाकी रहेछ भने त किन भनिस् माओवादी भनेर भन्ला भनेर मैले पहिले नै उसलाई उ गरिदिइहालेँ कि ऊ मैले चिनेको साथी हो, ऊ त उहीँ सँगै पढेको, तर ऊ माओवादी होइन भनिदिएपछि उसलाई त्यहाँबाट छोड्यो हेर्नुहोस् है।
भन्न सक्थ्यो। हजुर हजुर। हो हो।
अनि मलाई त त्यसपछि अब सशस्त्र र आर्मीसँगै थियो, अनि उ गरेँ त्यसपछि यसलाई
उसो भए चिनाउनको लागि मात्रै ल्याएर आए जस्तो छ।
ल्याएको रहेछ त्यो जस्तो ठेक हाम्रो घर चाहिँ एकै एकैतिर जस्तो भएको कारणले होला त्यो चिनाउन ल्याएको के, मैले चिन्छु माओवादी होइन भने उसलाई छुट्ने मौका भयो।
ए हो हो हो।
त्यो भयो, मलाई चाहिँ उसले म चिन्दिनँ भन्यो, त्यो भनेपछि त्यस्तो भयो। अनि ल उतै पठाइदिए हुन्छ भनेर उसलाई चाहिँ छोडेँ, मलाई चाहिँ उतै पठाइदिए हुन्छ भनेर भने क्या उनीहरूले।
हजुर।
अनि कहाँ हो त्यो उतै भन्ने मलाई थाहा भएन, कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ होइन?
अनि च्याप्प समाएर त्यो आर्मीको ऊ हुन्छ गाडी के, ठुलो गाडी, च्याप्प समाएर एउटा यत्रो भुस्तिर आर्मीले च्याप्प समाएर मलाई त वात्तैभित्र फाल्यो हेर्नुहोस्।
हजुर हजुर। तपाईँ सानो सानो हुनुहुन्थ्यो होला
सानो सानो च्याप्प समाएर वात्तैभित्र फाल्यो। त्यसबाट उतै पठाइदिएको हुन्छ भन्थ्यो, त्यो कहाँ लगेछ नि त्यसले मलाई घरै बिहारैमा लगेछ नि हेर्नु
ब्यारेकभित्र है आर्मीको?
आर्मीको। त्यसपछि त्यहाँ म जस्ता मान्छे त 50-60 जनाभन्दा धेरै रहेछन् हेर्नु, गिरफ्तार गरेर ल्याएका मान्छे क्या, सबै कहाँ माओवादी हुन्छ।
त्यतिकै छोपेर लिइसकेको। सबै माओवादी थिए, कोही बाहिरको
कोही चाहिँ त्यो खेतमा पानी चार्न गएको त्यो किसान हुन्छ नि बिचरा सामान्य थारू गाउँमा के तल दाङमा, तिनीहरू थिए, कतिपय महिला थिए, कतिपय पढ्दा पढ्दैका विद्यार्थीहरू थिए होइन।
किसानहरू पनि हो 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 हो। हजुर। हजुर।
त्यो मध्येमा केही चाहिँ हिँडेका मान्छे रहेछन्।
कता कति चाहिँ?
त्यहाँ जस्तो दुईजना चाहिँ जनमुक्ति सेनाका मान्छे रहेछन् हेर्नु।
ए जन्मको सेना पनि पक्राउ गरेको है?
त्यो चाहिँ वार्ताकालमा कृष्णबहादुर महराको बडीगार्ड भएको यता दाङको करङ्गेको भेदबहादुर पुन दिपक भन्ने एकजना हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि पछि यता रोल्पा थबाङको उहाँ पनि के पुन यता अनन्तको स्टाफ हो भन्ने कुराकानी त्यति बेला छुस कुरा भएको थियो कि। पछि उहाँहरू दुईजनालाई त्यहाँबाट बेपत्ता पारे उनीहरूले, हुनुहुन्न उहाँहरू बेपत्ताको लिस्टमा हुनुहुन्छ।
उहाँहरू अहिले जीवित हुनुहुन्छ कि हुनुहुन्न? ए बेपत्तै हुनुभयो है?
मैले पछि
उसो भए उहाँहरू जीवित हुने सम्भावना छैन।
छैन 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 होइन, उहाँहरू हत्या भएको, तर हत्या भएको भनेर नभनेको हो कि, त्यो भनेको बेपत्ता हो त्यो हो।
छैन। ए
त्यसपछि त्यही दिन जस्तो चैतको 2 गते मलाई पक्राउ परे, वैशाख जेठ असार यो झन्डै 3 महिना के, 30 तिया 90 झन्डै 80-90 दिन त हामी त्यहाँ भयो हेर्नुहोस्।
हजुर हजुर।
त्यो बिचमा 55-56 झन्डै अब आउने जाने गरेर 60 जना जति मान्छे थियौँ होला हामी त्यहाँ। त्यो मध्येमा पहिलो लटमा दिपकजीहरूलाई त्यसरी लगेर बेपत्ता पारे होइन।
हजुर
त्यसपछि 6-7 जनाको ग्रुपलाई फेरि लगे। त्यसपछि यो लमै सतबरिया एकपटक आक्रमण भएको थियो नि 59 चैत कति गतेतिर हो, त्यो घटनापछि फेरि अर्को एउटा ग्रुपलाई बेपत्ता पारे त्यहाँबाट।
हजुर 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 हजुर। ए अरू पनि बेपत्ता भए है त्यो ग्रुपमा?
पारे, त्यसरी पारे,
अहिलेसम्म चाहिँ सम्पर्कमा जीवित नभएको भनौँ न।
जीवित नभएको।
उहाँहरू पनि कतै मारेर कतै फालेको।
त्यसो असार, त्यसपछि असारको 15 गते कि 17 गतेतिर अनि हामीलाई बाहिर निकाले दिउँसोमा।
ए
उतापट्टिको सानो त्यो बाथरुम जत्रो सानो कोठीमा चाहिँ 5 जना कि 6 जना महिला बन्दीहरू थिए, लेडिजहरू हुनुहुन्थ्यो होइन।
हजुर। अरू पनि सर्वसाधारणै हुनुहुन्थ्यो
उहाँमध्ये 1 जना कि 2 जना चाहिँ हिँडेको, अरू 2-3 जना चाहिँ अरू चाहिँ त्यो नहिँडेको त्यस्तो लाग्थ्यो
नहिँडेको। यहाँलाई चाहिँ जब ब्यारेकमा लगियो त्यसपछि पनि यातना भयो कि कस्तो भयो?
होइन। यातना त त्यति बेला त भयो त,
ए त्यहाँ बाटोमा भेटेदेखिबाट सुरु भएको निरन्तर चल्यो?
पक्राउ पर्दादेखि सुरु भएको यातना ब्यारेकमा राखुन्जेल हुने नै भयो नि।
ए
किन त्यो त सैनिक ब्यारेक हो।
बेहोस पनि हुने गरी हुन्थ्यो
त्यहाँ त अब नियम कानुन त्यहाँ त हुँदैन नि त, संविधान नियमले काम गर्दैन क्या त्यहाँ, किन सैनिक शासन हो, सैनिक नियममा जे हुन्छ त्यही हुने हो।
संविधान नियम।
त्यो सैनिक नियममा उनीहरूलाई बेपत्ता पार्नुहुन्थ्यो पारे।
त्यहाँ चाहिँ
हामी चाहिँ न हत्या गर्ने मध्येका न छुट्ने मध्येका, हामी जेल हाल्ने मध्येमा परेछौँ कि उहाँहरूको चाहिँ त्यो ऊ अनुसार चाहिँ होइन।
हजुर। तपाईँहरू लड्ने मध्येका पर्नु भएन। अब तपाईँको साथमा पनि कुनै त्यो चाहिँ अब हतियार अथवा विस्फोटक पदार्थ केही पनि थिएन होला?
होइन, हतियार मसँग थिएन, मसँग बरु ऊहरू थियो, कागजपत्र चिठीहरू हुन्छ नि, त्यो थियो।
हजुर। चिठी त्यही त निशस्त्र नै हुनुहुन्थ्यो तपाईँ।
गीतको डायरी पनि थियो क्या मसँग। म त कलाकार हुँ भनेको थिएँ नि त बयानमा, माओवादीमा हिँडेको हो तर म कलाकार हुँ, म कुनै पनि किसिमको उसमा चाहिँ
हजुर हजुर। हजुर। त्यो चाहिँ अन्य जुन चाहिँ लड्ने अथवा चाहिँ भेट्ने कुरा त तपाईँ हुनु फौजी गतिमा हुनुहुन्न थियो,
फौजी गतिविधिमा संलग्न छैन भनेपछि त्यो अब कलाकार रहेछ भन्ने, कलाकार होस् भने ल गीत गा नि त भनेर भनेपछि मैले धेरैचोटि धेरै गीतहरू उनीहरूलाई गाएर सुनाएँ।
सुनाउनुहुन्थ्यो। हजुर। गीत गाएपछि चाहिँ कस्तो प्रतिक्रिया हुन्थ्यो?
अनि गीत गाएपछि अब त्यहाँ दुई खाले हुने भयो नि, एक खाले चाहिँ यो कलाकार मात्रै रहेछ, यसलाई चाहिँ एक खालको व्यवहार गर्नुपर्छ भन्ने हुने भयो।
हजुर।
अर्को फेरि अब त्यो सुन्न बित्तिकै माओवादी भन्ने शब्द सुन्न बित्तिकै त झोक चल्ने मान्छेले त पिटिहाल्ने भयो हेर्नुहोस्, कुटिहाल्ने भयो, त्यो त अनेक के
शब्दले गर्दा आएर पिटिहाल्ने, सुनाए पनि पिट्ने, नसुनाए पनि पिट्ने।
नसुनाए पनि पिट्ने त्यस्तो। अनि बुटले पनि थिच्याएको छ, त्यो राइफलको बटले पनि थिच्याएको छ। अनेक अब त्यो यातनाका धेरै किसिमका यातनाहरू, हातले टेकेर माथि खुट्टा गराउने के घन्टौँसम्म के, उल्टो हातले टेक्ने भित्तातिर खुट्टा उल्टो क्या, उँधो मन्टो घन्टौँसम्म त्यस्तो।
उल्टो उभिने, उँधो मन्टो भन्ने। हजुर हजुर।
हात गलेर भद्रको ढल्यो भने त्यसले कुटाइ खायो ल हेर्नु।
त्यसो भए पनि
अनि पानी पनि खान नदिने के, पानी पनि खान नदिने।
एकदम।
त्यो बोतल पानी पिउने भनेर ल्याएको बोतलमा एकजना साथीले पिसाब गरेछन् होइन, त्यो बन्दीमध्येका।
हजुर।
त्यो पानी भनेर झुकेर अर्को साथीले त्यो पिसाब खाएछ हेर्नुहोस् है।
ओहो। हजुर।
अनि त्यो यसरी थुक्यो भने त्यस्तो भयो, पिसाब भन्ने थाहा भइहाल्यो।
पिसाब थाहा भइहाल्यो त्यसको। हजुर।
अनि त्यो भित्र त्यो गर्मीले पाकेर यस्तो सानसानो त्यो टिनको छाप्रो जस्तो ब्यारेको त्यो भित्र राखेको, गर्मीले पाकेर खटिरा उठेर त्यो जलौरा उठेर एलर्जी जस्तो न कस्तो कस्तो मान्छे कुहियो क्या मान्छे त हेर्नुहोस्।
त्यहाँभित्र।
यस्तो यस्तो भागहरू हुन्छ नि त्यस्तो धेरैलाई त्यस्तो भयो हेर्नुहोस्।
यहाँ चाहिँ बेहोसै हुने दिन पनि आइगएन त्यति बेला।
होइन बेहोस त मलाई त्यति त्यहाँ एकचोटि बेहोस पारे, एकचोटि सुरुमै पारे, अनि लतार्दै लगेको मलाई, म बेहोस भएर डर त्यो थाहा भएन, एकछिनसम्म थाहा भएन, पछि होसमा आउँदाखेरि सबै रगत रगतले भिजेको थियो होइन।
हजुर हजुर हजुर। केही थाहा पाउनु भएन तपाईँले? हजुर।
अनि पछि त्यहीँ भित्र पनि त्यहाँ अब बयान लिँदै अलग गर्ने कि मान्छे, क्याटेगोरी छुट्याउने के, कुन तहको, उनीहरूको भाषामा कुन तहको को मान्छे कुन तहको अपराधी हो त्यो छुट्याउनु पऱ्यो नि त।
ए हजुर हजुर। को कस्तो भनेर अपराधी हो, कस्ता क्रियामा कार्यक्रममा क्रियाकलापमा सहभागी छ।
संलग्न थियो त्यो त।
हजुर।
अब सेना त जङ्गी शासन हो नि, जङ्गबहादुरले बनाएको नियम कडाइपूर्वक त्यहाँ त लागु हुन्छ नि त, किनभने दोषीलाई
तर नेपालको संविधानभित्र रहेर चाहिँ काम हुनुहुँदैन थियो त्यति बेला। उसो भए
होइन नेपालको संविधानै कहाँ थियो र भने सैनिक शासन हो नि।
सैनिक शासनमा एउटा सङ्कटकालको बेला होइन, त्यो चाहिँ 47 सालको संविधान चाहिँ लागू भएको अवस्था थिएन उसो भए
त्यो संविधानले काम अनि होइन 47को संविधान त त्यो कामयाबी भएन नि।
त्यति बेला।
47 सालको संविधानमा त सङ्कटकाल लाउने भन्ने कहाँ हुन्छ र होइन।
हजुर
देशको विशिष्ट अवस्थामा सङ्कटकाल लगाउने भन्ने हुन्छ, त्यो अन्तर्गत त संविधानले कहाँ काम गर्छ त?
हजुर।
नत्र भने ती मान्छेलाई मार्नु पर्ने थिएन नि त, तिनलाई
मार्न संविधान अन्तर्गत त मार्न पाइने नियममा भएन, एउटा चाहिँ निशस्त्रलाई लिएर चाहिँ मुद्दा चलाउने, उसमा अदालतमा पेस गर्ने हो होइन, ब्यारेकमा राख्न नपाइने हो,
मार्न नपाइनु पर्ने हो, कानुनी हिसाबले जाने हो, ब्यारेकमा राख्न नपाइने, त्यसरी चाहिँ मान्छे मार्न नपाइने हो।
नियन्त्रणमा लिएकालाई चाहिँ यातना दिन नपाउने हो, मानवीय व्यवहार गर्ने सबै कुराहरू होला होइन त्यहाँ चाहिँ।
हो त्यो हुनुपर्ने।
हजुर।
अनि युद्धको अन्तर्राष्ट्रिय नियममा पनि त कब्जामा आइसकेकोलाई मार्न हुँदैन भन्ने छ नि त, जेनेभा कन्भेन्सन भन्छ कि यस्तो के भन्छ, ठुल्ठुला मान्छेले त्यो भन्छन् नि।
लडाइँमै बन्दुकको लडाइँ भएको बेलामा मर्यो, जो मर्यो मर्यो है,
हो प्रत्यक्ष लडाइँमा मर्नेहरू मरे, कब्जामा आएकाहरूलाई पनि अब जेनेभा सन्धिको अनुसार चाहिँ व्यवहार गर्नुपर्छ, उसलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, उसले यातना दिनु हुँदैन।
पालना गर्नुपर्छ भने अन्तर्राष्ट्रिय सन्धि नै हो त्यो होइन।
अन्तर्राष्ट्रिय सबैले मान्ने सन्धि हो नि त्यो त, रेड क्रसको जिम्मा लाउनुपर्छ के हो त्यो प्रोसेस हो नि त खासमा। त्यो त कहाँ लागु भयो त नि, त्यो त भएन।
केही लागु भएन, केही त विद्रोही पक्षबाट पनि भएनन् होला होइन, केही मात्रामा,
त्यो लडाइँको बेलामा सबैले त्यही सन्धि पालना गर्छन् भन्ने त हुँदैन, किन आवेश हुन्छ।
किनकि त्यहाँ आवेश हुन्छ, त्यहाँ चाहिँ अनेक थरीका चाहिँ मान्छेहरू हुन्छ।
युद्धमा अब को मारिन्छ को घाइते हुन्छ भन्ने कुरा ग्यारेन्टी त केही भएन नि।
तत्कालीन त्यो परिवेशमा होइन, घटनामा भनौँ अलि
राजनीतिक माओवादी चाहिँ राजनीतिक मुद्दा भएको कारणले गर्दा जस्तो होलीरेमा कब्जा भएका अन्य अन्य ठाउँमा कब्जा भएका सेना र पुलिसहरूले चाहिँ उहाँहरूले छोड्नु भएपछि, तर सेनाले प्रहरीले गिरफ्तार गरेका धेरै मान्छेहरू बेपत्ता भए।
सुरु सुरुमा चाहिँ धेरै बाँच्न सफल भएनन् होइन त्यति बेला नियन्त्रणमा आएकाहरू।
भएनन् हो, त्यस्तो भयो। त्यस कारण यो यातनाका प्रकारहरू त मैले भनेर सक्दिनँ नि त अहिले त, कति हो कति के अनेक के अनेक, खाल्डोमा हाल्ने भने घोसे मुन्टो लगाएर
अनेक हुन्थ्यो।
अनि त्यसपछि
हातखुट्टा बाँधेर खाल्डो खनेर मुन्टो तलमुखी हाल्ने क्या, अनि पानीमा चोपलेर हो कि होइन भन्, हो कि होइन भन् भन्ने, अनि नसकिने, अनि मुखले सिस्नोमा हान्ने, सिस्नोले पानीमा चोपेर सिस्नोले हान्ने, अनि करेन्ट लगाउने कतिपय साथीहरूलाई।
अह सास फेर्न पनि नसकिने हुन्थ्यो होला, पानी खाने पनि हुन्थ्यो होला। बाँच्छौँ भन्ने त हुँदैन होला त्यति बेला,
1% पनि बाँच्ने आशा चाहिँ त्यस्तो बेलामा हुँदैन, कसैको पनि हुँदैन कि।
त्यो झ्याप्पै मऱ्यो भन्थ्यो बरु भन्ने हुन्थ्यो होला,
अब यस्तो भन्दा त बरु ड्याङ्गै उति बेला हान्ने भएपछि अब जे हुन्थ्यो हुन्थ्यो भन्ने जस्तो हुने,
हामी यो यातना पाउँदै कुन दिन जाने हो भन्ने हुन्थ्यो,
यो कति बेला मरिने हो थाहा नहुने क्या।
पटक पटक मरेर बाँच्ने जस्तो।
हो त्यस्तो धेरै पटक मरेर बाँचेका मान्छेहरू चाहिँ हो हामीहरू।
अह उसो भए हामी चाहिँ धेरैचोटिको मृत्यु हुँदै बाँच्दै भनौँ न, एउटा चाहिँ मृत्युलाई जित्दै भनौँ न।
हो हो, मृत्युलाई जित्यो एक ढङ्गले भनौँ न, त्यति बेला परिस्थिति त्यस्तो थियो कि।
त्यति बेला चाहिँ पटक पटक मरिन्थ्यो उसो भए त्यति बेला है।
हो हो, हामी त खाना खाने पनि त 2 दिन 3 दिनको एक छाक खाने हो नि त,
अह
कहिलेकाहीँ रेगुलर हुन्थ्यो।
हजुर हजुर।
अब यस्तो मुकुन्डो लगाएको, हातमा हतगडी त्यो पनि पछाडि बाँधेको होइन, खुट्टामा पनि बाँधेर पल्टाएको छ, सानसानो टवरमा 55-60 जना मान्छे थुनिया छ होइन, अनि बाहिर गेटमा चाहिँ आर्मी बसेको छ, यसो हतियार गरेर बोल्न पनि दिन्न, चल्न पनि दिन्न, सर पिसाब लाग्यो भनेपछि डोराएर लगेर उतिर हुलिदिन्छ टोइलेटतिर होइन।
अह मान्छे जस्तो चाहिँ हुँदैन उसो भए।
हामी मान्छे होइन, हामी त अब के भन्ने विश्वास छैन, तर भूत के भूत जस्तो हुन्छ नि, दारी कपाल काट्नु पनि छैन, त्यो मुख देख्नु पनि छैन कसैलाई, कस्तो नर्कको जिन्दगी, नर्क भने के
अह अह नर्क मतलब एउटा प्रकारको त्यो यातनै यातनाको जिन्दगी, मानवीय व्यवहार त हुने चान्सै भएन त्यहाँ, हुने कुरै भएन।
यातना यातनाको जिन्दगी। अनि मानवीयता भन्ने त हुने भएन नि त्यहाँ त।
अब त्यो यो हुन त पशुहरूलाई पनि त्यसो गराइँदैन होला सायद, चाहिँ
होइन, पशुलाई कम्तीमा डोरीले बाँधे पनि उसलाई घाँस खान दिइन्छ, उसलाई माया पनि हुन्छ, लगानी गरेपछि त त्यसलाई पालेपछि त माया हुन्छ नि त।
घाँस खान दिइन्छ, माया पनि हुन्छ मान्छेहरूको।
तर हामी पालिएका वस्तुभन्दा पनि दुश्मन भयो नि।
हो दुश्मन भयो,
दाम्लोले बाँधेको पशु बाँधेको पशु होइन कि, दाम्लोले बानिएका दुश्मनहरू भयो नि त।
पशु त्यो आफ्नो सम्पत्ति भयो।
दाम्लोले आफ्नो नियन्त्रणमा रहेका दाम्लोले बानेका दुश्मन भयौँ हामी। त्यस्तो व्यवहार हुनु स्वाभाविकै थियो कि, त्यस्तो हो।
अह अनि कति बस्नु पर्यो त्यो चाहिँ त्यो भित्र, त्यो अब एउटा काल कोठरी भनिन्छ कि के भनिन्छ होइन त्यो?
अब शब्दले जे भने पनि त्यो सैनिक हिरासत हो होइन।
हजुर हजुर।
त्यहाँ झन्डै 85 कि 90 दिन जति त्यहाँ
90 दिनसम्म बस्नुभयो है। 90 दिनसम्म कसरी छुट्न सम्भव हो पछि फेरि?
पछि त उनीहरूले अब मार्नुपर्ने जति मान्छेले मारे, बेपत्ता पारे, के के गरे होइन।
हजुर
बाँकी मान्छेहरूलाई चाहिँ अलिक कम निर्दोषलाई त्यहाँबाट छोडे। जस्तो हामीहरू हिँडेको तर अरू गतिविधिमा संलग्न नभएको भन्ने भएपछि हामी चाहिँ जेल हाल्नेमा पर्यो।
पर्नुभयो
त्यसपछि उनीहरूले 59 चैतको सरी जेठको कति गतितिर 14-15 गतितिर म लगायत 17 जनालाई चाहिँ उता त्यहाँबाट निकालेर जिल्ला प्रहरी कार्यालयको उसमा चाहिँ जिम्मा लगाए कि
जेल चलान हिरासतमा। ए हजुर हजुर।
फाइनल गर्थ्यो कि कसलाई के सजाय गर्ने भन्ने कुरा आर्मीकै हातमा हुन्छ, सैनिक शासन हो नि होइन।
आर्मीकै हातमा हुन्थ्यो। हजुर हजुर
आर्मीको उसबाट बचेर आएका भनेपछि त प्रहरीकोमा पठाइयो।
हजुर।
त्यसपछि एक महिना त्यहाँ राखेर प्रहरीकोमा त उनीहरूले आर्मीकोबाट बाँचेर आएका भनेपछि उनीहरूले त्यति धेरै अपमान चाहिँ गरेनन्।
प्रहरीकोमा त्यस्तो भएन केही? उनीहरू त्यो ए त्यहाँ उसो भए त्यो त्यस्तो यातना दिने त्यो भएन।
उनीहरूले हिरासतमा यस्तो यो कोठा भयो होइन, एउटा कोठामा 25-30 जनालाई थुनेर त राख्थे, तर आउने यातना दिने त्यस्तो केही पनि गरेनन्।
हजुर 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 हजुर।
ल है साथी हो, तिमीहरू बाँचेर आएको मान्छे हो, हाम्रो तिमीहरूप्रति कुनै त्यस्तो छैन, तर तिमीले जे हो त्यो भन, त्यो अनुसार चाहिँ तिमीलाई यहाँ छुट्ने प्रोसेस हुन्छ।
ए
कोही मान्छे तिमीहरूलाई छुटाउने पहल गर्ने मान्छे छ भने पनि बोला।
उसो भए भाषा पनि सबै नै बोल्थे।
उनीहरू ठिक थिए, व्यवहार ठिक थियो कि त्यसो गर्थे।
ए प्रहरीको है। हजुर।
त्यो बिचमा चाहिँ अब आफन्तहरू मार्फत पहल हुन सक्ने साथीहरू धेरै छुटे पनि
त्यो सामान्य गतिविधिमा मात्रै संलग्न भएको अथवा चाहिँ निर्दोष मान्छेहरू भनौँ न,
त्यस्तो मतलब पहल हुने जिम्मा लिने के, म अब लाग्ने छैन अथवा यस्तो यस्तो केही भनेर भन्नेहरू चाहिँ छुटे।
जिम्मा लिनेहरू, छोडेर जान्छु कतै जान्छु भन्ने त्यस। हजुर
हामी त्यहाँ हामीले त्यसरी ल्यायो, अन्तबाट पनि त्यहाँ ल्याइएका अथवा हामीभन्दा अगाडि पनि पक्राउ परेर कारागारबाट ल्याउने लाने मान्छे पनि त्यहाँ रहेछन् क्या फेरि।
हजुर हजुर
उनीहरूसहित हामीलाई एक महिनापछि 3 महिनाको थुनुवा पुर्जी दिएर कारागार शाखा तुलसीपुरमा चाहिँ
हजुर। कारागारमा चलान भयो, त्यसो जेल पर्नुभयो।
कारागार चलान भयो। त्यसपछि जेलमा हाल्यो।
जेलको जीवन त त्यो हिरासतको जीवनभन्दा केही फरक थियो होला होइन, अलिकति साहस आयो होला बाँच्ने।
होइन यस्तो हो, त्यहाँ कस्तो हुन्छ भन्दाखेरि दुई ढङ्गले बुझ्नुपर्छ।
हजुर।
अब त्यहाँ मान्छेले बाहिर हुँदाखेरि गर्ने स्वतन्त्र आफ्ना गतिविधिहरू हुन्छ नि, आफ्नो जीवनयापनदेखि लिएर आफ्नो दैनिक क्रियाकलाप, त्योबाट त वञ्चित हुने भयो।
अह अह वञ्चित भयो, तर बाँच्ने सम्भावना चाहिँ देखियो।
हो, तर त्यहाँ गइसकेपछि अर्को कुनै ठुलो आरोप नलाग्दासम्म होइन त्यहाँ चाहिँ त्यस्तो यातना दिने भएन।
हजुर हजुर हजुर।
र त्यहाँभित्र पनि किसिम किसिमका बन्दीहरू हुने रहेछन् फेरि हेर्नुहोस् है।
ए हजुर।
माओवादी आस्थाका बन्दीहरूले कस्तो व्यवहार गर्छन्, कस्तो त्यहाँ छलफल गर्छन् होइन, त्यो कुराहरू सट्टै बाहिर कारागार प्रशासनमा पुर्याउने मान्छे पनि हुने रहेछन्।
हजुर। पुर्याउने त्यहीँभित्र राखेकै हुँदो रहेछ।
हेर्नुहोस् त्यहाँ त त्यहाँ हुने रहेछन् क्या मान्छे,
ए, बन्दीको नाममा चाहिँ एउटा चाहिँ सूचना दिने।
बस बन्दी नै हुनु हुनलाई होइन, त्यहाँभित्र त्यस्तो काम गर्ने मान्छे हुने रहेछन्।
हजुर हजुर।
हामी त भर्खर गएको, त्यो धेरै थाहा भएन।
हजुर हजुर।
हामीभन्दा पहिला बसिरहेका साथीहरूले चाहिँ भन्थे कि धेरै कुरा बोल्नु हुँदैन यहाँ होइन, अब यहाँ यस्तो हुन्न, राम्रो हुन्न, त खाना बस्नु त पाउनु भएको, जे पनि बोलिहाल्ने त्यस्तो गर्नु हुँदैन, कसैले चाहिँ गलत रिपोर्टिङ गरिदियो भने समस्या हुनसक्छ भन्नुभएको थियो।
सूचना जान्छ। हजुर हजुर।
हामी सतर्क भएर बस्ने गर्थ्यौँ।
बस्नुभयो।
त माओवादी आस्थाको बन्दीहरूलाई राख्ने छुट्टै कोठा थियो कि,
ए, सबैले एकै ठाउँ थियो? ए हजुर हजुर हजुर
2 नम्बर कोठा थियो, ठुलो हल, अनि 30-35 जना जति चाहिँ उतातिर सिरानी गरेर सुत्ने, अरू बाँकी 30-35 जना चाहिँ उतातिर सिरानी गरेर बस्ने।
हजुर। अर्कोतिर एकतर्फ खुट्टा गर्ने।
अनि खाना खाने चाहिँ समूहमै हुन्थ्यो, थाल थाप्न जाने हो।
हजुर हजुर
अनि त्यति बेला दैनिक प्रति व्यक्ति दैनिक 700 ग्राम चामल र प्रति महिना 450 रुपियाँ चाहिँ तर त्यो भत्ता के
हजुर। भत्ता त्यो चाहिँ खर्चको लागि, जे तरकारी किन्नको लागि होइन?
तरकारी दाल तरकारी किन्नको लागि मासिक 450 नगद र
हजुर हजुर हजुर। त
दैनिक
चामल बाहेक अरू किन्नको लागि त्यो साबुन जे जे चाहिन्छ
400 हो दैनिक 700 ग्राम चामल चाहिँ प्रत्येकलाई त्यो हुन्थ्यो। अनि सबैले एकै ठाउँ जम्मा गरेका हुन्थ्यौँ। एकजना दाइलाई चाहिँ अब पैसा दिने गरी
सामान ल्याउन।
काम पकाउने काम गर्नुहुन्थ्यो उहाँले, अनि त्यो पालो जस्तो पनि हुन्थ्यो।
हजुर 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 हजुर।
त्यसपछि सुरुमा जाने बेलामा चाहिँ त्यो पानीको समस्या हुने रहेछ कारागारमा। अनि एक बाल्टी पानीले 20 लिटर पानीले हामीले नुहाएको क्या पुरै, किन हामी त 3-4 महिनासम्म नुहाउनु पाएको थिएन नि त, 4 महिनासम्म त नुहाउनु पाएन।
ए, त्यही गर्नुहुनु है। हो
त दारी जुङ्गा काट्नु, कपाल काट्नु पनि छैन होइन, कपडा धुनु पनि छैन, जुम्रा स्याउ स्याउ परेर त्यो जुम्रै जुम्रा क्या उसमा सबै त्यो यति हात लगायो कि शरीरबाट जुम्रा आइहाल्ने के, नुहाउनु पनि छैन, धुनु पनि छैन, दारी कपाल काट्नु पनि छैन, केही छैन केही छैन।
हो हो। हजुर। सबैका। हो हो हो
त्यहाँ गएपछि हामीलाई सुरुमा देख्ने बेला मान्छे डराउने कि भूत आए जस्तो कि झुसुङ्ग परेको छ, चिनेको पनि छैन, बोल्दा पनि बोल्दैन,
हो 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 हो। मान्छे पनि अब चाहिँ को हो जस्तो चिन्नै गाह्रो जस्तो है, चिनेको मान्छे पनि नचिन्ने जस्तो चाहिँ, यदि चिनेकोले पनि अर्कै देख्थ्यो होला, किनकि पहिलेको जस्तो त्यो थिएन अवस्था।
को हो को हो के थाहा त नि। त्यहाँ त को थियो र चिनेको त कोही हुने कुरै भएन। त्यस्तो। अनि सुरुमा चाहिँ त्यहाँ रुकुमबाट जेल खाली गरेर यता त्यहाँ ल्याएका जस्तो लोकेन्द्र विष्टहरूसँग बसेका राजकुमार विष्टहरू, थानबहादुर बुढाथोकीहरू लगायतका साथीहरू चाहिँ त्यहाँ रहेछन् हेर्नुहोस् होइन।
हजुर हजुर।
अनि उनीहरूले चाहिँ माओवादी आस्थाको बन्दी हौँ हामी थाहा पाएपछि उहाँहरू पनि आस्थाको बन्दी। अनि हाम्रो नङ काट्ने, नङ कट ल्याइदिने, अनि पानीको व्यवस्था गरिदिने, अनि फेर्ने कपडाको व्यवस्था गरिदिने, कपाल काटिदिने। त्यहाँ बाहिर जाने कुरा भएन कपाल काट्न, उहाँले कपाल काटिदिनु भयो होइन, कपडा धुने पानीको व्यवस्था गरिदिनु, बल्ल मान्छे जस्तो भयो।
अह हजुर।
तर आस्थाको हिसाबले पढ्ने लेख्ने आफ्नो अरू कुराहरूबाट त वञ्चितै हुन्छ। त्यहाँ बसेपछि एक ढङ्गले अलिकति यताभन्दा अलिकति स्वतन्त्र जस्तो त हुने नै भयो।
स्वतन्त्र जस्तो। जब चाहिँ सेनाको हिरासतबाट प्रहरीमा बुझाइसकेपछि तपाईँहरू चाहिँ अब बाँच्यो भन्ने नै भयो होला है त्यति बेला त।
हामीलाई सेनाले जब दिउँसो निकाल्यो नि, बेपत्ता पार्नेहरूलाई चाहिँ राति निकाल्यो हेर्नुहोस्, राति निकालेर लग्यो, उनीहरूलाई लगेर त्यो ड्याङ ड्याङ फायर भएको पनि सुनिन्थ्यो कि, आवाजै सुनिन्थ्यो।
हजुर हजुर। ए हजुर। आवाजै सुन्ने हो। कतिजनालाई लग्यो भन्नुभयो?
पहिलोचोटि 2 जना, त्यसपछि 6 जना, त्यसपछि 12, यस्तै यस्तै गरेर लगेको कि धेरैजनालाई लगेको।
धेरैजनालाई नै लग्यो।
पछि प्रहरी हिरासतमा हुने बेला अर्को एकजना त्यो सेवार खोलातिरको एकजना दाइ त्यहाँ के कारणले गर्दा परेको रहेछ, हामी चाहिँ यस्तो यस्तो मान्छे यसरी गऱ्यौँ भने ओहो सेवार खोलामा त त्यो मान्छेका हात खुट्टा टाउको कुकुरले स्यालले लतारेर चाहिँ गाउँभरि डुलाएको थियो, त्यही घटना हो क्या भन्दा त्यसले भन्यो।
हजुर। ओहो, उसो लगेर चाहिँ बाहिरी फालेको कि निकालेको?
अनि हामीलाई खाल्डो खन्न लगाएको नि,
खाल्डो खाल्डो खन्नुबाट लगाएको, तर त्यो खाल्डोबाट निकालेको कुकुरहरूले।
कुकुर र स्यालले निकालेर लगेछ गाउँतिर
त्यो खाल्डो अलिअलि खनिएको थियो होला, सानो खाल्डो थियो होला।
थियो होला। अनि त्यसपछि त्यो दाइले भन्थ्यो होइन तपाईँहरू त्यहाँबाट आएको भए त यस्तो यस्तो, अनि मान्छेको टाउको खुट्टा हातहरू चाहिँ स्यालले र कुकुरले गाउँभरि डुलाएको थियो भन्ने भनेपछि हामीलाई शङ्का लाग्यो कि त्यही हुनुपर्छ घटना भन्ने हामीलाई पऱ्यो हेर्नुहोस्, पुरै आतङ्कित बनायो कि त्यसो भयो।
अह हजुर। अह
त्यसपछि होइन त्यसो त जस्तो त्यही मध्येबाट बेपत्ता पार्नेलाई पारे, नपार्ने एकजना नपार्ने बेपत्ता पार्ने भनेर लगो, तर नपारेर ल्याएको एकजनालाई चाहिँ खाल्टो खन्न लगाएको दाइलाई फिर्ता गरेर त्यहाँ ल्याएको थियो कि सर म त खाल्टो खन्न लगाएँ, अब हामी बाँध्दैनौँ, अब आज उनीहरूलाई लग्यो भोलि हामीलाई लग्छन् भन्नुहुन्छ भन्नुभयो क्या उहाँले।
हजुर हजुर। ए, खाल्डो खनाएर फिर्ता आएको। हजुर हजुर हजुर।
त्यसपछि कस्तो भयो होला।
अह अब सबै मरिन्छ भन्ने भयो।
अनि सैनिकहरूको व्यवहार पनि त्यस्तो खालको थियो कि असाध्यै रिसाउने कि त्यो त्यो आमा चकरी गाली त उनीहरूले प्रत्येक सेकेन्डमा गर्थे कि।
अह अह सामान्य नै मानिन्थ्यो त्यो।
अनि त्यही बिचमा फेरि गाममा भिडन्त भएछ हेर्नुहोस्, उता लिस्नेतिर भिडन्त भएछ, कताको ठुलो लडाइँ भएछन्। त्यही बेलामा यातना त कति हो कति हो हुन्छ, त्यही बेलामा आएर उताको रिस यता चाहिँ गर्ने के, त्यस्तो त्यस्तो थियो हेर्नु।
जहाँ चाहिँ भिडन्त हुन्छ त्यही बेला यातना पाउने, उताको रिस यता। त्यति बेला त्यस्तो भयो। जब चाहिँ तपाईँहरूले दिउँसो निकालियो त्यसपछि हामी चाहिँ
हो, हामीलाई दिउँसो निकालेको कारणले गर्दा के हामीलाई जेल हाल्छ के हामीलाई छोड्छ भन्ने पर्यो।
तर छोड्ने होइन रहेछ।
छोड्ने भने बाहिर आँगनमा निकाले, अनि यस्तो यो खोल त तिमीहरूले भनेर त्यो माथि सार्न लगायो क्या।
हजुर। सट्ट खोल। हजुर।
अनि हामीलाई त चक्कर लागेन रहेछ हेर्नुहोस्, किनभने महिनौ दिनसम्म त्यो मुकुन्डो लगाएको अँध्यारो के सधैँ।
नदेखेको त्यो यो खुल्ला संसार नदेखेको बाहिरको सधैँभरि आँखा र अँध्यारो।
अनि एक्कासी वात्त खोल्दा त भन्न चक्कर लाग्यो, एकजना साथी डङ्ग ढलेको त्यहीँ। अनि पानी खुवायो के गर्यो, अनि उठ्यो, चक्कर लागिरहेको छ। यस्तो यो सिसाउको बुटाहरू छ क्या त्यहाँ वरपर, अनि यो झरियाले हेर्न पर्छ है तिमीहरूले, नत्र तिमीहरूको आँखा बिग्रिन्छ भनिरहेको थियो कि एकजना आर्मीको जवान हो कि कुन चाहिँले भन्थ्यो।
हजुर। ए त्यस्तो पनि भन्थे कसैले?
किन अब यिनलाई छोड्ने हो, जेलमा जाने हो, अब यिनी मारिने होइनन् भन्ने परेपछि अलिअलि करुणा भाव पलायो होला जस्तो लाग्छ मलाई।
त्यस्तो भयो होला है। कसै कसैको मनमा मुटुमा दया पनि हुन्थ्यो होला
त्यस्तो लाग्थ्यो। त्यही यातनाको त्यो बिचमा पनि, त्यो 2-3 महिनाको बिचमा पनि दुई खाले मान्छेहरू थियो त्यहाँ।
आर्मीभित्र पनि। हजुर।
एक खाले आयो भने यातना नदेखि नजाने, अर्को चाहिँ त्यो बाहिर गेटमा भित्रबाट लगाएर बाहिर हामीलाई बसेर हामीलाई चाहिँ हामीसित कुरा गर्ने के, माथि खोल्न त नदिने तर बोल्ने मात्रै के।
ए हजुर, बोल्ने मात्रै।
एकजना शेर्पा थरका मान्छे थियो कि, निमकान्त शेर्पा भन्ने, पछि उनले जागिर छोडे भन्ने सुनेको थिएँ मैले।
हजुर।
त्यस्तो थिए। एकजना यता स्याङ्जातिरको एकजना ठिटो थियो क्या केटा, मिठो बोल्ने साथी हो, नपर्नु थियो, परिहाल्यो होइन।
हजुर हजुर।
अब उसको कैद कटारतीमा जानुपर्छ, छुट्नुपर्छ, अब यो लाइनमा चाहिँ लाग्नु हुँदैन, आफ्नो गरी खानुपर्छ भन्ने ढङ्गले सधैँ क्लास लिइरहन्थे, त्यो गर्थे।
कन्भिन्स गर्ने टाइपले होइन? हजुर
पछि त्यो टिम चाहिँ उता रोल्पातिर गएको रे।
हजुर।
अनि मैले सुनेअनुसार त्यो गाममा परे भन्ने सुनेँ क्या मैले।
त्यही लडाइँमा? ओहो।
पछि हामी छुटेर आउँदा त त्यो गाम त ध्वस्त भएको रहेछ हेर्नुहोस्।
हजुर हजुर।
अनि त्योमा परे कि के गरे, हामीलाई सबै कुरा थाहा हुने कुरा भएन, त्यस्तो पनि हुन्थ्यो क्या।
ओहो, उसो भए नरम टोलीले त्यतातिर पठाएको हो कि कस्तो?
अनि हो उनीहरू उता गएपछि उता अछामको त्यो मङ्गलसेन कब्जा गर्ने बेलामा बचेको टोली त्यहाँ आयो हेर्नुहोस्, त्यहाँ ल्याएको रहेछ कि घोरे ब्यारेकमा जहाँ हामीलाई राखेको थियो।
हमला भयो। हजुर। ए हो, जो लडाइँमा पऱ्यो तिनीहरू चाहिँ एकदमै कडा,
त्यसले त त्यही टिमले त हो त्यत्रो मान्छे बेपत्ता पारेको हो।
त्यही असममा लड्ने टिमले बचेको अथवा आत्मसमर्पण गरेको टिम भनौँ न।
बचेर आएको टिमको नेतृत्व गर्ने भयो त्यसले, भनौँ न होइन। त्यसले त हामीलाई त अथाह यातना दियो कि कति हो कति के, अब यिनीहरूले नै कुटी कुटी मार्ने भयो भन्ने जस्तो त्यो भयो।
त्यस्तो भयो। उताको रिस चाहिँ यता एकदमै पोख्यो, त्यस्तो थियो अवस्था।
उताको रिस यता पोख्ने भइहाल्यो।
कसरी छुट्नुभयो त्यो चाहिँ जेलबाट चाहिँ पछि?
होइन जेलबाट त यस्तो भयो जस्तै 59 साल माघ 15 गते, 59 साल माघ 15 गते चाहिँ सरकार र माओवादीको बिचमा युद्ध विराम भयो हेर्नुहोस्, दोस्रो युद्ध विराम भयो।
हजुर। युद्ध विराम भयो दोस्रो पटकको है? हजुर।
त्यसपछि बिस्तारै बाबुराम भट्टराईहरू, रामबहादुर थापाहरू चाहिँ सार्वजनिक भए, देशव्यापी रूपमा खुल्ला सभाहरू हुन थाले।
हजुर।
अनि माघ 15 गते त्यो हो, फागुन चैत त्यो 2 महिनापछि चाहिँ अब देशभरि उसमा चाहिँ रहेका कारागारमा रहेका बन्दीहरू चाहिँ निशर्त छोड्नुपर्छ भन्ने त्यो मागमै उहाँको त्यो सहमति भएको थियो कि, त्यो राजनीतिक सहमति हो,
माग हो। ए एउटा शर्त राखिएको थियो, त्यो चाहिँ पुरा गर्ने कुरा भयो।
बन्दीहरू छोड्नुपर्छ भन्ने भयो। त्यो बिचमा चाहिँ मुद्दा नलागेका बन्दीहरू, अलि पहिले गिरफ्तार भएर ज्यान मुद्दा लागेका अथवा विविध मुद्दा लागेका त छुटेनन्, हामी चाहिँ मुद्दा नलागेकाहरू चाहिँ युद्ध विरामको प्रक्रियामा छुटेको हो।
हजुर। ए त्यसरी चाहिँ निस्किनु भयो त्यहाँबाट। त्यसपछि पनि या त अब चाहिँ त्यो पार्टी सङ्गठनमै रहेर काम गर्नुभयो है त्यसै लगातारै?
अनि त्यति बेलाको वातावरण अब कस्तो थियो भन्दाखेरि हापुरे वार्ता जो भयो नि, हापुरे वार्ताको समयमा हामी त्यहाँ थियौँ।
हजुर हजुर
वार्ताको टोलीहरूको खानपिनको व्यवस्थापन गर्ने, वार्ता घर खोज्नेदेखि लिएर त्यो जिल्ला पार्टीको नेतृत्वमा त्यो भएको थियो, हामी त्योमा थियौँ होइन।
हजुर
वार्ता हुँदैछ भन्ने कुरा त हामीलाई तल्लो तहसम्म थाहा थिएन, जिल्लाका माथिल्लो तहको नेताहरूलाई त्यो थाहा रहेछ।
हजुर
पछि एकाएक हेलिकप्टर घुम्न थालेपछि वार्ता रहेछ भन्ने भयो होइन। त्योभन्दा पहिला नेपालगञ्जमा वार्ता भइरहेको थियो, त्यो भयो।
हजुर हजुर हजुर।
त्यसपछि अब हामी त स्वाभाविक रूपमा जनयुद्ध हुनुभन्दा पहिला पनि राजनीतिक क्लास भएको मान्छे, जनयुद्धमा लागे पनि त्यो क्लासको भयो होइन।
हजुर।
अनि जेलमा भित्रै पनि त्यो खालको साथीहरूको बिचमा हाम्रो त विचारको आस्थाको राजनीतिको कुरा भयो होइन। अनि छुटेर गएपछि पनि सम्पर्कमा जाने फेरि जोडिने कुरा त स्वाभाविकै थियो नि।
त्यसपछि निरन्तर नै काम गर्नुभयो पार्टीमा।
त्यो हो।
त्यसपछि जब शान्तिकाल आइसकेपछि त्यसभन्दा अगाडि नै पत्रकारितातर्फ लाग्नुभयो कि शान्तिकालपछि लाग्नुभयो यहाँ चाहिँ?
होइन, म गिरफ्तार हुने बेलामा कलाकारितातिर फिल्ड हो।
हजुर
गिरफ्तार परेर आएपछि 60 सालमा म केही समय उपचारको सिलसिलामा भएँ। त्यसपछि पार्टीले अब होइन तपाईँ कलाकारिता एक ढङ्गको अनुभव भइसक्यो, अब चाहिँ पत्रकारिता गर्नुपर्छ भन्ने कुरा गरे।
हजुर।
पार्टीको नेताहरूले गर्नुभयो जिल्लाको।
हजुर। हजुर।
त्यति बेला चाहिँ पार्टीले देशभरि 5वटा एफएम रेडियो स्टेसन स्थापना गरेको रहेछ घुम्ती रूपमा के, त्योमध्ये यो केन्द्रीय आधार इलाकामा एउटा रहेछ।
हजुर। अह। हजुर।
अनि त्यसपछि दाङ जिल्लाको संवाददाताको रूपमा तपाईँले काम गर्नुपर्छ है भनेर मलाई त्यो खालको जिम्मा दिएपछि म जिल्लाभरि कहाँ कहाँ कार्यक्रमहरू हुन्छन् त्यहाँ त्यहाँ पुगेर समाचार लेखेर रिपोर्टिङ गर्ने भएँ 60 सालदेखि।
रिपोर्ट गर्ने। हजुर हजुर। 60 सालपछि त्यसपछि लगातार नै पत्रकारितामै हुनुहुन्छ है?
त्यो हो 60मा त्यो भयो। अब 62तिर त 62-63को आन्दोलन भयो होइन, त्यसपछि त शान्ति प्रक्रियाको पत्रकारिता भयो।
त्यसपछि शान्तिका लाग्यो। त्यसपछि रेडियोमै रहेर पनि काम गर्नुभयो होइन स्टेसनमा?
त्यो त्यति बेलाको जनयुद्धकालमा चलाएको रेडियो जनगणतन्त्रलाई चाहिँ दाङमा सारियो शान्ति प्रक्रियाको लगत्तै।
हजुर। हो।
त्यसमा पहिला रिपोर्टरको रूपमा काम गरेँ, पछि स्टेसनमा गएर समाचार लेख्ने, पढ्ने, कार्यक्रम चलाउने त्यस्तो त्यस्तो गर्थेँ मैले।
स्टेसनमा लगायत अहिले पनि अब पत्रकारितामै हुनुहुन्छ, अहिले राजधानीमा बसेरै यहाँ पत्रकारिता चाहिँ निरन्तर चलिरहेको छ, विभिन्न चाहिँ मिडियाहरू चलाउनु भएको छ।
हो
यो वर्तमान अवस्थालाई हेर्दाखेरि हिजोको जुन तपाईँहरूको त्याग तपस्या, एउटा बलिदान धेरैको भयो होइन, रगत धेरैको बग्यो, एउटा कल्पना, त्यति बेलाको चाहिँ चाहना, सपना, लक्ष्य, उद्देश्य त पक्कै पनि अब सबैले बोकेर नै लाग्नु भएको थियो, त्यो बुझ्नुभयो ढिलो चाँडो भए पनि। अहिले आएर हेर्दाखेरि त्यो चाहिँ कुन स्थानमा पुगेको छ जस्तो लाग्छ अहिले आकलन गर्दा कसरी हेर्न सकिन्छ?
होइन, यो अब यसलाई दुई ढङ्गले हेर्नुपर्छ।
हजुर।
यसलाई एउटा हेर्ने तरिका के हो भने जनयुद्धले नेपालमा
हजुर।
500-700 वर्ष अगाडिदेखि नै र सामन्तवादी राज्य प्रणालीको चङ्गुलमा फसेका हामी जस्ता युवाहरू, जनजातिहरू, महिलाहरू होइन, सबै जो अधिकारविहीन बनाइएका थिए नि, तिनीहरूलाई अधिकारको लागि लड्नुपर्छ भनेर जुन खालको उद्देश्यसहित जनयुद्ध भएको थियो होइन, त्यस कोणबाट हेर्ने हो भने हामी जस्ता गाउँमा रहेर सामान्य किसानी गरेर खानेका छोराहरू अहिले दुनियाँलाई बुझ्ने, राम्रो के हो नराम्रो के हो छुट्याउन सक्ने होइन, जुन खालको चेतनाको हामीमा विकास भयो नि, यो चाहिँ जनयुद्धको सकारात्मक पक्ष हो।
हजुर। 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 हजुर।
म लगायत हजारौँ मान्छेहरूको मा चाहिँ यो खालको चेतना भयो, यसलाई सकारात्मक पक्षको रूपमा लिनुपर्छ।
हजुर। हजुर।
अर्कोतिर के हो भने जनयुद्धको उद्देश्य शान्तिपूर्ण तरिकाले चाहिँ प्राप्त गर्ने भन्दै यता शान्ति प्रक्रियामा आइसकेपछि जनयुद्ध र त्योभन्दा अगाडिदेखि जुन विचारमा प्रतिबद्ध नेताहरू र एउटा ठुलो समूह थियो नि, त्यो चाहिँ त्यो मध्येको एउटा समूह चाहिँ बिस्तारै बिस्तारै अब यो यही पुँजीवादी संसदीय राजनीतिमा बिस्तारै बिस्तारै घुलमिल हुँदै हुँदै गइसकेपछि हिजोका आफ्ना मान्यताहरू जे थिए, आफ्ना आदर्शहरू जे थिए, त्यसलाई चाहिँ बिस्तारै छोड्दै छोड्दै गएपछि पार्टीमा पनि विभाजनको अवस्था आयो होइन। त्यो भइसकेपछि पार्टी विभाजनको अवस्था पनि पार्टीमा लामो समयदेखि काम गर्दै आएका मान्छेहरूमा चाहिँ स्वाभाविक रूपमा त्यो पर्छ नै। त्यो भयो एउटा। फेरि अब संविधान लेखेर अब नयाँ ढङ्गले जाने भनेपछि संविधान पनि लेखियो होइन, 3 चरणको चुनाव भइसकेपछि त्यो कार्यान्वयन पनि भयो।
हजुर।
तर अहिले संविधान लेखेर लागू गर्ने मान्छेहरू र ती पार्टीहरू अहिले फेरि विभाजनको अवस्थामा छन्। हेर्नुहोस्, त्यो यसको कारण के थियो त भने जनयुद्धले पूर्णता नपाइकनै, जनयुद्धले आफ्नो जुन उद्देश्य थियो त्यसले पूर्णता नपाइकनै शान्ति प्रक्रियामा आइसकेपछि र केही जनयुद्धमा का नेतृत्व गर्ने केही मान्छेहरूको जीवनशैली होइन, त्यो बिस्तारै बिस्तारै त्यो हुने खाने वर्गबाट त्यो ठालु वर्गमा रूपान्तरण हुँदै गएपछि त्यो समूहले अवलम्बन गर्ने राजनीतिक प्रणाली यही नै थियो कि।
हजुर। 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 हजुर।
यो भइसकेपछि अहिले पार्टी फुट विवाददेखि लिएर विभिन्न झगडा चङ्गुल देखिन्छ नि, यो त यही व्यवस्थाको एउटा चाहिँ परिणाम हो। अनि यस्तो अवस्थामा हाम्रो पत्रकारिता के हुन्छ, हामी युद्धबाट आएका कार्यकर्ताहरूको हालत के हुन्छ भन्दाखेरि त त्यही हुन्छ होइन। काङ्ग्रेसले प्रजातन्त्र आएपछि आफ्ना कार्यकर्ताको सेटल गरेको थियो, कोहीलाई रोजगारीमा लगाएको थियो, कोहीलाई व्यवसाय दिएको थियो, कोहीलाई प्रहरीमा भर्ती गरेको थियो। एमाले पनि 46 सालपछि त्यो गरेको थियो
आफ्नो चाहिँ सुरक्षा, आफ्नो चाहिँ कार्यकर्ता रक्षाको लागि भनौँ न।
हो, आफ्नो कार्यकर्ता रक्षा गरेको थियो उसले, र पो उसले चुनाव जित्थ्यो।
हजुर।
तर माओवादीले नेतृत्वले के गर्यो, त्यो केही पनि गरेन कि ल हामी यहाँ जाने, यसो गर्ने, तपाईँहरूको व्यवस्थापन यसरी, त्यो केही पनि नभनिकन स्वाट्टै आयो कि।
लर बिचमै लर अलपत्रै कुनै कुरा नगरिकन है,
केही पनि नगरिकन मात्रै होइन, जनयुद्ध कालमा स्थापना भएका संरचनाहरू ध्वस्त पारेर यहाँ आए।
पुरै छोड्दै त्यहाँ चाहिँ जहाँ छ त्यहीँ छोड्दै है।
त्यही चटक्कै त्यही छोडेर यहाँ अर्को संसारमा आइसकेपछि त उनीहरूलाई ती आफूले स्थापना गरेका संरचनाको आवश्यक परेन।
अब यो चाहिँदैन भन्ने भयो।
ती संरचनाको आवश्यक पर्दैन भने ती संरचनामा काम गर्ने हामी कार्यकर्ताको के आवश्यकता भयो त?
त्यही त नि है,
उनीहरूको पछाडि त ठेकेदारहरू हुने भए, पैसा हो, नयाँ मान्छेहरू आए।
नयाँ मान्छेहरू आए,
हामीलाई यो जनयुद्धमा चाहिँ पढ्दा पढ्दै जनयुद्धमा लाग्नुपर्छ भनेर हामी बिचमै पढाइ छोडेका मान्छेहरू हामीलाई काम भएन अब उनीहरूको लागि।
यिनीहरूले के नै गर्न सक्छन् भन्ने भयो,
हो, अब डिग्री पढेका मान्छे, PhD गरेका मान्छे, व्यापारीहरू, ठेकेदारहरू आए अब उनीहरूको पछि।
धनाढ्यहरू।
धनाढ्य, उनीहरू नै धनाढ्य वर्गमा चाहिँ जनयुद्धको एउटा ठुलो नेतृत्व चेन्ज भइसकेपछि अब साथसँग त उनीहरूको हुने भयो नि त। हो, अब हामी काम नलागिसकेपछि के भयो, हामी मैले अघि भने राजनीतिक हिसाबले चेतनशील होइन, यो ठिक यो बेठिक विचारधारामा चाहिँ क्लियर भइसकेका कारणले गर्दा हामी पेसा गरेर खानुपर्ने, पेसा गर्ने भयौँ हामी।
एउटा चाहिँ केही न केही चाहिँ आफ्नो ऊ भएको होइन, एउटा क्षमता भएको, क्रियाशीलता सृजनशीलता भएको होइन,
हो हो भएको हिसाबमा हामीले पत्रकारिता गरेर खाने भयौँ, कोहीले कलाकारिता गरेर खाने भए होइन, कोहीले पढाएर खाने भए, कोहीले पसल गरेर खाने भए।
कहिले चाहिँ कुनै व्यवसाय गर्लान्।
अनि त त्यो बाहेक यो यति पनि हाम्रो जति पनि क्षमता नभएको मान्छे त खाडी जानु बाहेक अर्को विकल्प थिएन। गयो साथीहरू, जहाँ खाडी पुग्न सक्ने, पैसा जुटाउन सक्ने मान्छे जाने हो त्यहाँ, नत्र पनि यहीँ अलपत्र बस्नु पर्ने।
त्यो पनि जान सक्ने खाडी हजुर, सक्ने मान्छे मात्रै।
एउटा अर्को कुरा, जनयुद्धकालमा घाइते भएका अपाङ्गहरू अहिले पनि शरीरमा छर्रा गोली बोकेर, त्यो पिलोहरू बोकेर, छर्राहरू बोकेर अहिले पनि उनीहरूको शरीरमा चाहिँ त्यो भइरहेको छ।
हजुर, सबभन्दा
हेर्नुहोस्, शहीद परिवारको सबैभन्दा बिजोग छ, घाइतेहरूको सबैभन्दा बिजोग छ, अपाङ्गहरूको घाउ पाकेर हैरान छ, त्यो सैन खटेर हुने बेला भइसक्यो।
सबभन्दा दयनीय अवस्था।
तर शान्ति प्रक्रियामा आएपछि ती मान्छेहरूको कम्तीमा हामी त ल यातना खाए पनि जे गरे पनि हामी चाहिँ ल होइन सकुशल छौँ, हामीले काम गरेर खान सक्छौँ।
हात खुट्टा अझै चल्छन्।
ती मान्छेको त उद्धार हुनुपर्थ्यो। न तिनको उपचार छ, न तिनको कुनै उद्धार छ, न तिनको बच्चा बच्चीको पढ्ने व्यवस्था छ, न त्यसलाई कुनै तलब भत्ता अथवा कुनै सम्मानको ऊ छ, केही पनि छैन। भनेपछि त यो त के रहेछ भने शान्ति प्रक्रियामा त यिनीहरू त डराएर आएर रहेछन् कि अब सकिन्न, अब विश्वव्यापी रूपमा हामीमाथि दबाब पर्यो, अब हामी मर्छौँ।
अब सकिन्छ भनेर हामी मर्छौँ भन्ने पनि भयो होला।
जब प्रचण्ड चाहिँ नेपाल छिरेपछि एक दुईपल्ट चाहिँ त्यो आक्रमणमा परेपछि उनी चाहिँ डराएर छिटो छिटो बाबुरामलाई चाहिँ शान्ति उसको वार्ताको पहल गर्न पठाएको भन्ने आएको थियो नि। अहिले आएर हेर्दा हो कि जस्तो लाग्छ कि त्यति बेला हाम्रो त्यो खालको त्यो स्तरको कुरा बुझ्ने चेतना थिएन। पछि अहिले आएर सिरियल्ली घटनाक्रम हेर्दा त यिनीहरू त डराएर तर्सेर भागेर चाहिँ यता आएछन्, यही व्यवस्थामा फर्केका रहेछन् होइन। हिजो राजा थियो, अहिले राष्ट्रपति भयो, त्यति छ फरक छ।
मात्रै फरक त्यति छ, नत्र व्यवस्था संसदीय नै हो,
अरू तपाईँ आर्थिक आत्मनिर्भर गर्ने कुरा पनि केही पनि छैन, उही छ,
आर्थिक प्रणाली उही छ, व्यवस्थाकीय प्रणाली जुन चाहिँ संसद हो त्यही नै छ।
उही छ भनेपछि त अब सात दल र माओवादी लिडरको बिचमा सहमति भएर यही व्यवस्थामा फर्केको रहेछ कि मात्र राजालाई त्यहाँबाट हटाइएको रहेछ, अरू सबै सिस्टम उही भइसकेपछि त हामीले पाउने के त, जनताले पाउने के त भने केही पनि छैन।
परिवर्तन त होइन यो त खासै,
यो मात्रात्मक परिवर्तन हो, सामान्य हो के, सामान्य परिवर्तन मात्रै हो।
मात्र एउटा चाहिँ गणतन्त्र राजतन्त्र शब्दावलीमा मात्रै फरक देखिन्छ अहिले।
शब्दमा राजतन्त्र गणतन्त्र
गणतन्त्र नत्र चाहिँ संसद त उही नै छ, व्यवस्था उस्तै यो प्रणाली उही छ।
उही संसार छ नि, उही छ प्रणाली त। जनताले हरेक कुराहरूको जनताले निर्णय गर्ने र नेताहरूले लागू गर्नुपर्ने हो नि। हिजो हामीलाई सिकाएको त्यो हो नि त, त्यो त भएन। जनताको, सारा जनताको चाहिँ भविष्यको निर्णय गर्ने दुईजना टाउकोहरूलाई लगेर माथि पुर्याउने यो संसदीय व्यवस्था त के काम भयो त?
जनताको लागि चाहिँ यो हितकर छैन।
छैन। तपाईँ सिमानाको कुरा हेर्नुहोस्, राष्ट्रिय स्वाधीनताको कुरा हेर्नुहोस्, जनजीविकाको कुरा हेर्नुहोस्, केही पनि छैन के।
भ्रष्टाचारका कुरा
भ्रष्टाचारको त यहाँ हिसाब गरेर साध्य छैन, कति कति हो
पहिलेभन्दा धेरै बढ्यो भन्ने कुरा आएको छ है, पहिलेभन्दा पनि अझ।
बढ्यो भन्ने आज। भनेपछि यस्तो यो चङ्गुलमा परिसकेपछि अब जनता अहिले झन् संसद भङ्ग गरेर यिनी आफै लडामाथि गरिरहेका छन्। अब यसले के गर्छ भने ओहो त्यत्रो लडियो तर फेरि यही व्यवस्थामा फर्केर आइयो, यो त खास निकास दिने व्यवस्था त यो त होइन रहेछ है, होइन।
यो सङ्कटले केही निकास दिन्छ भन्ने यहाँलाई लाग्छ?
यो जुन सङ्कट, यो त सङ्कट, यसलाई क्रान्तिकारी सङ्कटमा रूपान्तरण गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने जुन उद्देश्य थियो हिजोको, त्यसलाई केही मान्छेहरूले अहिले पनि निरन्तरता दिन खोजिरहेका छन्, त्यो ठिक छ होइन।
हजुर।
तर यो सङ्कट, यो जुन सङ्कट आयो यसले संसद पुनर्स्थापना गरेर या चाहिँ ओलीलाई अर्को चुनाव गरेर रामबहादुरलाई हटाएर श्यामबहादुर आएर यसको हल हुँदैन।
अर्को चुनाव गरेर
किन यो नेपाल त कस्तो भयो भने उत्पादन नगर्ने, विदेशबाट किनेर भए पनि ल्याएर उहाँ गएर भए पनि कमाएर ल्याएर उपभोग गर्ने भयो कि नेपाल त।
अर्काको आसमा उपभोग स्थल।
हामी चाहिँ उपभोग गर्ने भयौँ नेपालीहरू होइन, उत्पादन चाहिँ नगर्ने क्या कसैले पनि।
हजुर, उत्पादन अरू देशले
अरू जस्तो हामीले लगाएको कपडा सबै यो नेपालमा बनेको त होइन, मोबाइल पनि विदेशबाट आएको छ भनेपछि नेपालले त खानेकुरा त विदेशबाट आउँछ, यहाँ के कुरा गर्नुहुन्छ दाल भात तरकारी त यहाँकोले पुगेको छैन, इन्डियाबाट ल्याएर खानुपर्छ भनेपछि नेपाल त के भयो त?
विदेशबाट आएको, त्यही त नि।
उपभोग गर्ने देश हो के, उत्पादन गर्ने देश होइन। यो अहिलेको मात्र दोष होइन, यो राणाहरूदेखि राजाहरूदेखि ठकुरीदेखि यो जति पनि शासन बसेको गयो नि, यो त के भयो, हिजो सामन्ती व्यवस्था थियो, सामन्तहरू चाहिँ देशको मालिक हुन्थ्यो भने अहिले के भयो, त्यो सामन्त ढल्यो, विदेशीहरूको दलाली गरेर खाने दलालहरू हजारौँ यहाँ चाहिँ राजाहरू भइसकेपछि यो त दलाल पुँजीवाद हो नि।
विगतदेखिकै अरू निस्किए, दलालहरू आए,
पुँजीवाद पनि कस्तो, आफूले उत्पादन गरेर
आफ्नै पैसा भनौँ न, आफ्नै पुँजी,
त्यसलाई बिक्री गरेर आफूले उत्पादन गरेको पुँजी भए त्यो पुँजीवाद, त्यसलाई राष्ट्रिय पुँजी हुन्थ्यो, त्यो आफूले उत्पादन नगर्ने।
आफ्नो पुँजी, राष्ट्रिय पुँजी पनि हुन्थ्यो होइन।
नेपालमा अरू विदेशी मल्टिनेसनल कम्पनीहरूले उत्पादन गरेका मालहरू यहाँ बिक्री गर्न दिए बापत कमिसन खाने दलाल पुँजीवाद भनेको यो हो नि। यो बास दलाली गरेर कमिसन खाने भनेपछि यो अहिलेको व्यवस्था यही हो।
अर्काको चाहिँ दलाली गरेर कमाउने,
अब यसलाई उल्ट्याउनको लागि, समाजवाद स्थापना गर्नको लागि, आत्मनिर्भर बन्नको लागि अब केही साना राजनीतिक पार्टीहरूले पहल गरेका छन् होइन। अब यो एकैचोटि भइहाल्छ भन्ने पनि हुँदैन, समय लाग्छ।
तर समय लाग्ने धेरै सम्भावना छ।
तर यो पुँजीवादी व्यवस्थाको विकल्प समाजवादी अर्थतन्त्र भएको व्यवस्था नै हो। आज भए पनि भोलि भए पनि फेरि त्यसको विश्वव्यापी रूपमा त्यसको प्रभाव पनि बढ्दै बढ्दै गएपछि नेपालमा पनि त्यसको असर, त्यसको चाहिँ सहजता बन्दै जान्छ। यो एक दिन न एक दिन यो व्यवस्था अन्त्य हुन्छ र जनताले निर्णय गर्ने आत्मनिर्भर अर्थतन्त्र सहितको समाजवादी व्यवस्था स्थापना हुनु त मैले अहिले मेरो चेतनाले चाहिँ अनिवार्य देख्छु।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो हाम्रो सुनौलो टेलिभिजनको लागि। यहाँले विगतका ती भोगाईहरू चाहिँ एकदमै कठोर दिनहरूदेखि लिएर अहिलेसम्मको यो वर्तमान राजनीतिक अवस्था र अबको चाहिँ निकास समेत के हुन सक्छ भन्ने विषयमा आफ्नो विचार राखिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु म।
हुन्छ, अब त्यति टाढाबाट आएर मसँग भेटेर मेरो आफ्नो बुझाइ भोगाई र आफ्नो चाहिँ होइन यसलाई चाहिँ दर्शकहरूको सामु लगिदिने प्रयास गर्नुभयो।
हजुर हजुर।
यसको क्रिया प्रतिक्रियाको अपेक्षा पनि गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।